जसो बिजनेसमा अपसाइड हेरेर काम गर्छौँ होइन, अनि त्यो अपसाइड, त्यो सपना देख्नलाई के के गर्नुपर्छ भन्ने कुरा तलपट्टिको जुन त्यसको त्यो ग्राउन्ड वर्क हुन्छ नि, त्यो ग्राउन्ड वर्कको लागि एक्ज्याक्टली कति रिसोर्सेस चाहिन्छ भन्ने कुराको क्यालकुलेसन चाहिँ मिस हुँदो रहेछ क्या। समाज सेवै गर्छु भने पनि तिमीलाई रिसोर्स त चाहिन्छ नि त। त्यो रिसोर्स भनेको के हो? In the form of money नै हो नि त, फाइनेन्सेसै हो नि त।
क्लाउड फ्याक्ट्रीले गर्छ चाहिँ के?
गाह्रो क्वेसन छ यार। म 7 वर्ष हुन लाग्यो क्लाउड फ्याक्ट्रीमा काम गरेको। मेरो परिवारवालाहरूलाई हामीले के गर्छौँ भन्ने कुरा बुझाउनु मलाई गाह्रो पर्छ।
अनयुजेबल डेटालाई युजेबल डेटा बनाउँछु।
हो, त्यही हो।
What kind of jokes do you write?
एकदमै पर्सनल, जसले चाहिँ तिमीलाई च्यालेन्ज गर्छ, तिमीलाई भनिदिन्छ, त्यो मान्छे चाहिँ एकदमै इम्पोर्टेन्ट छ मान्छेको लाइफमा if they want to grow, and I think we don't do that very well. हामी चाहिँ के सोच्छौँ भने क्रिटिसाइज गर्यो कि यसले चाहिँ मलाई तल पार्यो, हेप्यो र मुभ गर्ने कुरा छ। मलाई I have absolutely no issue with people moving abroad. नेपालबाटै सोच्दाखेरि पनि मान्छे बाहिर जानु जरुरी छ। किन मैले किन भने हामीले सिक्नु जरुरी छ। सिक्नलाई कि त सिकाउन सक्ने मान्छेलाई नेपाल लिएर आऊ, टन्न मान्छेलाई लिएर आऊ, जसरी चाइनाले गर्यो, इन्डियाले गर्यो, अर मान्छेलाई जहाँ छ, जहाँ सोर्स छ त्यहाँ पठाऊ।
जहाँ छ त्यहाँ पठाऊ, दाइ स्वागत छ।
Thank you.
Finally.
Finally, good to be here, man.
कस्तो लागिरहेछ त? अलिकति नस्टाल्जिक फिल भइरहेछ?
एकदम यार, यो ठाउँमा चाहिँ this particular place धेरै मेमोरिज छ। अझ मेरो चाहिँ करियरको साँच्चीकै त्यो किक स्टार्ट, अब हुन त I started त्योभन्दा धेरै अगाडि, तर मेरो लागि सबैभन्दा मिनिङफुल वर्क चाहिँ has been started in this particular room. I still no, this room, this room.
Okay, which one? That one, the last one? This was a room.
यो ठुलो स्पेस थियो। अनि हाम्रो चाहिँ प्रत्येक Monday, I started on January 1st, 2018, it was a Monday. अनि मन्डे चाहिँ we have this all company meeting जस्तो, जसलाई हामीले अल ह्यान्ड्स भन्छौँ। अनि त्यसमा चाहिँ नयाँ हायर भएको मान्छेले चाहिँ फर्स्टमा त्यो 200 जनाको अगाडि बसेर आफूलाई इन्ट्रोड्युस गराउँछ क्या। So I stood right there, somewhere round here.
यो बिल्डिङमा, यो रुम फ्लोरमा 200 जना पिपल
या, सबैजना would come in and would not sit, सबैजना उभिरहन्थ्यो, स्ट्यान्ड अप।
स्ट्यान्ड अप। ए
सो त्यसरी गर्थ्यो। अनि this room has a special place in my heart, so good to be back, man.
Okay, त्यही दिनदेखि हो क्या स्ट्यान्डअपको भूत चढेको?
त्यो त धेरै अगाडिदेखि हो यार। मलाई म सानैदेखि नै हो अलिकति त्यस्तो स्टेजमा गएर स्पिच भन्ने, कविता भन्ने, यो त्यो गर्ने त हो। अनि I always had that humor side in those things. So त्यो सुरु भएको त धेरै अगाडिबाट हो। अनि तर मैले फर्मल्ली स्ट्यान्डअपै भनेर फर्स्ट टाइम गरेको चाहिँ यो ठाडै ठट्टा भन्ने एउटा प्रोग्राम भएको थियो येलामाया केन्द्रमा।
Toast masters.
को ग्रुप पनि हुनुहुन्थ्यो त्यसमा, तर अब जस्तो शैली दिदी, शैली बस्नेत, अनि हाम्रो कनकमणि, अनि आशुतोष तिवारी, सबैजना गर्नुभएको थियो। अनि मलाई चाहिँ शैली दिदीले चाहिँ "प्रशान्त, तिम्रो ट्राई गर्ने हो" भनेर भन्नुभएको थियो। अनि गरौँ त भनेर म चाहिँ I was the youngest member there out of, and I think that was the first त्यो स्ट्यान्डअप सो मलाई थाहा भएको नेपालमा। So that was long time back, 2004। मेरो बिहे पनि भएको थिएन भनेपछि 2012, 13।
2000। बिहा भएको कति कति कुन वर्ष हो?
2014, yes.
Thank God you remember क्या।
Oh man, म डेट्स चाहिँ I am very bad. I know it's been 11 years, so म चाहिँ त्यसरी काउन्ट गर्नुपर्छ क्या, त्यसरी काउन्ट गर्नुपर्छ।
सो I think for हाम्रो अडियन्सलाई अलिकति हजुरको बारेमा भन्दाखेरि चाहिँ राइट now प्रशान्त दाई, right now you are the country head of Cloud Factory.
Yes.
होइन? अनि क्लाउड फ्याक्ट्री 2018मा जोइन गर्नुभएको?
हजुर हो।
ओके, भनेपछि 8 वर्ष भएछ अलमोस्ट, ए सरी, 6 वर्ष भयो।
6 वर्ष भइसक्यो, अब सातौँ वर्ष चलिरहेछ।
That's a very fast growth, no? 6 वर्षमा यो खतरा मान्छे हो हजुर भनेपछि।
अब त्यस्तो शब्दहरू प्रयोग गऱ्यो भने त मलाई एकदम अप्ठ्यारो लाग्छ, खतरा। I try my best भनौँ न। It's been a good journey.
हजुरको बेस चाहिँ अकाउन्ट फाइनेन्स भयो।
Yes, finance. So I was अब बिजनेसकै स्टुडेन्ट हो म, म्यानेजमेन्टको स्टुडेन्ट हो। तर त्यो management, bachelors in business information systems, BBIS भन्थ्यो। सो त्यो प्रोग्राम चाहिँ म गरिरहेको थिएँ। त्यही बेलामा म साइडमा चाहिँ एसिसिए पनि गरिरहेको थिएँ।
ए।
सो डुवल प्रोग्राम गरिरहेको थिएँ। अनि नेपालमै बसेर मैले चार पाँचवटा पेपर चाहिँ सकाइसकेको थिएँ। अनि बाँकी पेपर चाहिँ I went to the UK to complete the papers। अनि त्यो सकाएपछि, after I completed my bachelors, ACCA सकाएँ, I came back to Nepal। अनि that is where my त्यसरी चाहिँ सुरु भयो।
जानुभन्दा अगाडि नै "I'll come back to the Nepal" भन्ने थियो?
Yeah, I never envision myself outside Nepal। त्यहाँ गएँ, तर एउटा मोमेन्टमा त्यहाँ पुगिसकेपछि यहाँको पनि एक्सपिरियन्स लियौँ त भनेर।
बस्थ्यौँ कि क्या होला।
बस्थ्यौँ कि क्या पनि भएको थियो, बस्न मिल्थ्यो पनि होला, तर just didn't feel like it, man। So त्यही भएर मैले चाहिँ गट my ticket back. घरमा भन्यो भनेदेखि त नआइज, बरु केही वर्ष बस भन्नुहुन्थ्यो होला। So it was a surprise coming back to home for my family as well।
So cloud factory भन्दा अगाडि चाहिँ, because I wanna invest good amount of time conversation on Cloud Factory, होइन, just trying to cover up, हजुरको यो क्लाउड फ्याक्ट्रीभन्दा अगाडिसम्मको हजुर करियर ट्रेजेक्ट्री कस्तो थियो?
Sure. सो 2008मा मैले ब्याचलर्स सकेको, अब आजबाट जहाँ सक्यो, 2 दिनपछि I started working त्यही कलेजमा जहाँ म पढिरहेको थिएँ एज अ टिचिङ असिस्टेन्ट। अनि त्यसरी 6-7 महिना काम गरेपछि I went for my studies, ACCA complete गर्न गएँ। एसिसिए गर्ने बेलामा चाहिँ त्यस्तो प्रोफेसनल वर्क चाहिँ त्यस्तो खासै केही पनि गरेको थिइनँ मैले, तर I did a lot of work which expose me to a lot of, हुन्छ नि, त्यो what is work about भन्ने कुरा चाहिँ मैले त्यही बेलामा सिकेको हो। लाइफमा त्यो हसल भन्ने कुरा चाहिँ I think that is where I learn when I was doing my ACCA back in UK। त्यति बेला चाहिँ प्रोफेसनल वर्क चाहिँ मैले खासै गरिनँ, अलिअलि चाहिँ गरेँ तर खासै गरिनँ, तर हसल भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेको हो। अनि I came back, I joined a company with my friend and my teacher who started a company management कन्सल्टिङमा। अनि त्यहाँ गएपछि we were working with big companies, management कन्सल्टिङको काम गरिरहेको थियो। अनि I felt like I had this imposters, त्यो आफूलाई त्यो इम्पोस्टर साँच्चीकै पनि म त भर्खर करियर सुरु गरिरहेको थिएँ।
मलाई केही आउँदैन होला।
I never done and I was consulting people on how they can make their companies better, होइन? अनि मलाई चाहिँ त्यो एकदमै जस्ट डिडन्ट, मलाई त्यो डिसोनेन्स अति हाई भयो क्या मलाई। अनि I quit that job।
But that's the reality of consulting business, no?
I don't know, man, but yeah, it didn't sit well with me।
Jokes apart.
मलाई चाहिँ त्यो मैले सक्दै सकिनँ क्या, भित्रैबाट सकिनँ। अनि त्यो नभइसकेपछि I went back to basics।
ए।
मैले जति अर्न गरिरहेको थिएँ त्योभन्दा, त्यहाँ म्यानेजमेन्ट कन्सल्टिङमा जति गरेर त्योभन्दा वान थर्ड भन्दा पनि कममा झरेर I went to an audit firm। Audit फर्ममा as a audit trainee manager kind of थिङमा चाहिँ त्यो अडिट, नेपालको अडिट फर्म्सहरूको फेरि त्यो ट्रेनीहरूको गर्ने त बेग्लै नै छ फेरि, there is a completely, but I took that choice। अनि 1.5 वर्ष 2 वर्ष जति काम गरेँ मैले त्यहाँ। अनि त्यति बेला चाहिँ I felt like that taught me a lot about work in Nepal। नेपालमा चाहिँ what's the industry like, law, सबै कुराहरूमा चाहिँ म एक्सपोज हुने पाएँ। सो त्यति बेला पैसा कमाएन, तर नलेज, विजडम चाहिँ, I feel like knowledge चाहिँ एकदमै धेरै गेन गर्न पाएँ मैले। अनि त्यो सकिसकेपछि I joined यो financial as a financial consultant, but for an ERP company भनौँ न, इआरपी इम्प्लिमेन्ट गर्ने कम्पनीमा चाहिँ I started working. आइटीमा एक्सपोजर त्यहाँ भयो। अनि त्यहाँ पनि काम गरेँ। अनि त्यसपछि चाहिँ I went back to education। म फेरि पहिला जुन ठाउँमा पढेको थिएँ, त्यहाँ बिचमा पार्ट टाइम चाहिँ म पढाइ नै रहेको थिएँ। त्यहाँ चाहिँ फुल टाइम नै पनि नयाँ प्रोग्राम आइरहेछ, प्रोग्राम सेटअप गर्नलाई can you come in and help us setup the program भनेपछि I went there, work there for 2 years in education, bachelors undergrad स्टुडेन्ट्सहरूलाई त्यो युनिभर्सिटीमा as a teacher and also as a administrator चाहिँ I did that। Then I went to a company, फेरि अन्टरप्रेनरियल उसमा फेरि फर्किन मन लाग्यो। अनि I went there, group of companies थियो। त्यसमा चाहिँ we were working in different projects, incubating different projects। Hydro पावरको component थियो, त्यसपछि we had education, मिडियाको पनि त्यसमा कम्पोनेन्ट थियो। I was in the ग्रुपको मेन त्यो सेन्ट्रल उसमा चाहिँ टिममा बसेर I was looking at all कम्पनीजको finances. अनि त्यहाँ गइसकेपछि I got very excited by that।
Put in जति पैसा थियो सबै निचार नुचुर गरेर त्यहाँ हालेँ, but it didn't work out. अनि that financial त्यसले मलाई फाइनेन्सियली एकदम मस्त हिट गर्यो, एकदमै नराम्रै हिट गर्यो।
किन the existing ओनर्सले चाहिँ हजुरलाई अपर्च्युनिटी दिएको थियो कि you can invest and then you can?
Yes, so I became a partner.
Okay,
अनि I saw an opportunity to हुन्छ नि बिकम त्यो इन्फ्लुएन्स आफ्नो युज गर्न पाउने, केही गर्ने अपर्च्युनिटी पनि थियो, at the same time opportunity. अनि मैले चाहिँ के सोचेँ भने खालि काम मात्र गरेर त्यो इन्फ्लुएन्स भन्दा बरु पैसा हाल्न सक्यो, इन्भेस्ट गर्न सक्यो भने अझ धेरै इन्फ्लुएन्स हुन्छ भनेर I invested into it, but unfortunately it didn't work out. So त्यो चाहिँ it's still working to some extent, it's not completely dead, but
you still have equity there?
yes, to some extent होइन छ, तर I don't think I ever recover that amount होइन।
Okay,
अनि त्यो हुँदा हुँदै चाहिँ म यतापट्टि
and any lesson छ त्यसबाट?
हो man, there are lot of lessons there are.
एउटा भन्नु पऱ्यो भने
सबैभन्दा पहिला चाहिँ I think the biggest lesson त्यहाँ मैले सिकेको भनेको चाहिँ त्यो फाइनेन्सियल प्लानिङ नै हो जस्तो लाग्छ क्या मलाई। लट अफ बिजनेसेस कस्तो हुन्छ भने हामी अपसाइड हेरेर, धेरै जसो बिजनेसमा अपसाइड हेरेर काम गर्छौँ होइन। अनि त्यो अपसाइड, त्यो सपना देख्नलाई के के गर्नुपर्छ भन्ने कुरा तलपट्टिको जुन त्यसको त्यो ग्राउन्ड वर्क हुन्छ नि, त्यो ग्राउन्ड वर्कको लागि एक्ज्याक्टली कति रिसोर्सेस चाहिन्छ भन्ने कुराको क्यालकुलेसन चाहिँ मिस हुँदो रहेछ क्या। त्यो सपनामा यति धेरै उडिँदो रहेछ कि त्यो बिचको ऊ चाहिँ बिर्सिँदो रहेछ। And I think that is where
हजुरलाई पनि त्यस्तो भयो, because हजुरको त बेसी फाइनेन्स थियो नि त।
yeah, absolutely man, त्यो भयो, त्यही भनेको।
भयो।
सो त्यो म त्यही हो, पढ्ने कुरा र गर्ने कुरा, त्यो एक्सपिरियन्सको कुरा चाहिँ त्यो एक्सपिरियन्सले लिएर आउने कुरा एकदम फरक छ क्या। त्यो त्यति बेला चाहिँ गरेको I did a lot of calculation, म गरिरहेको थिएँ, प्रत्येक दिन गरिरहेको थिएँ, तर प्रत्येक यो नम्बर चाहिँ मान्छेले के भन्छ भने नम्बर भन्ने कुरा चाहिँ they don't lie भन्छ होइन।
हो, Numbers don't lie.
Numbers don't lie, but numbers can lie if when you are coming up with those numbers you lie to yourself होइन।
ए,
त्यो अजम्सन्स हुन्छ क्या जहिले पनि या त्यो नम्बर क्यालकुलेसन गर्ने बेलामा जहिले पनि there are always some assumptions into it.
त्यो प्रोजेक्सनवाला होइन, numbers from the future will फ्युचरको नम्बरले
पास्टको त ठ्याक्कै देखिन्छ होइन, पास्टको त ठ्याक्कै देखिन्छ, तर फ्युचर त्यो पास्टकै कुरा फ्युचरमा क्यारी हुन्छ भन्ने जरुरी छैन नि त।
छैन छैन।
अनि you're whenever you're projecting, when you're thinking अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सोच्दाखेरि you're always making a lot of assumptions.
हो
अनि त्यो अजम्सन्सहरूलाई टेस्ट चाहिँ गर्नुपर्ने हो, त्यो टेस्टै गरिएन क्या।
हो। ए,
मैले चाहिँ त्यति बेला मैले the mistake that I made was I had some assumptions, we had a lot of assumptions as team, तर we never tested those assumptions. अनि त्यसले गर्दाखेरि चाहिँ we failed miserably. आजसम्म पनि त्यो इन्भेस्टमेन्ट रिकभर नभएको न आजसम्म त्यसले मलाई हानिरहेछ क्या, आजसम्म हानिरहेछ। It's been 2013मा होइन, 14, 15, 15 पछि 16मा I started there. आजसम्म पनि त्यो कुराले मलाई हानिरहेछ।
भनेपछि you invested quite a lot.
Quite a bit भनिहालेँ, निचार नुचुर गरेर जिन्दगीमा जति गर्ने भएको नभएको मागेर के गरेर सबै कुरा गरेर हाले हो क्या।
क्रेजी. त्यसपछिको जब चाहिँ cloud factory?
Then I went to Cloud Factory and that was the best thing that happened to me. त्यो पुरानो ठाउँले मलाई धेरै सिकाएको छ लाइफको बारेमा, आफ्नै बारेमा, अनि how do I see I think. त्यति बेला Cloud Factory came to me very luckily. I didn't know about Cloud Factory at all, मलाई थाहै थिएन। तर म टोस्ट मास्टर्समा थिएँ, अनि टोस्ट मास्टर्समा चाहिँ एकजना दाई हुनुहुन्थ्यो, he was in the HR head, हाम्रो ट्यालेन्टको हेड हुनुहुन्थ्यो क्लाउड फ्याक्ट्रीमा। He said, "Prashant, we are looking for someone to lead our finance team. Do you happen to know someone?" And I said, "Right here, bro."
भित्रभित्र भन्नु कि अगाडि नै भनिदिनु भयो?
सिधै भने, दाइ मै छु भनेर भने मैले। अनि दाइले, "Yeah, why don't you apply?" भन्नुभयो। अनि
त्यति बेला यो स्टिल इन जब कि सबै चिज छोडेर
नो, म I was still with the old company, but
looking for new opportunities?
yes, I was, किनभने मैले फाइनेन्सियली सस्टेन गर्ने नै सक्ने कन्डिसन थिएन। मेरो भर्खर छोरी जन्मिएको थियो, मेरो फर्स्ट ठुलो छोरी चाहिँ भर्खरै जन्मिएको थियो 2016मा, अनि 1-1.5 वर्षको भइसकेको थियो। So I had to find a way to sustain myself. अनि then that opportunity was presented to me and I took it.
So हजुर जोइन गर्दाखेरि नै अकाउन्टको हेडै भएर जोइन गर्नुभयो?
Finance manager.
Finance manager भनेको चाहिँ the highest
So I was leading the finance department in the location.
In the location नेपालमा।
नेपालमा, यस।
अनि 6 years down the line you're leading the
I am leading the finance department पनि।
As well.
That's my major job. Still, that is the bigger chunk of the job. But at the same time, I've been given this added responsibility of leading the location.
एउटा फाउन्डर सिइओ पछि सबै फुल पिक्चर हुने भनेको फाइनेन्स डिपार्टमेन्टको सिएफओ या फाइनेन्स म्यानेजर या जे पनि होस्, होइन? त्यो चाहिँ खतरा ठाउँ हो क्या है यो।
अब किनभने at the end of the day जतिसुकै भए पनि if things don't make commercial sense, then अब अहिलेको त नेचर अफ बिजनेसै त्यस्तै हो कि at the end of the day it's about the resources. Whatever you might have the most noble thought, intention, म समाज सेवै गर्छु भने पनि तिमीलाई रिसोर्स त चाहिन्छ नि त। त्यो रिसोर्स भनेकै के हो? In the form of money नै हो नि त, फाइनेन्सेसै हो नि त। सो फाइनेन्समा बस्ने मान्छे चाहिँ जहिले पनि I think they have that influence पनि छ, प्लस रेस्पोन्सिबिलिटी पनि त्यही अनुसारको छ। It's a steward role भन्छु म त्यसलाई, होइन? कम्पनीको रिसोर्सेसलाई कसरी बेस्ट युज गर्ने भन्ने डिसिजन हुने ठाउँको बिचमा बस्छ क्या त्यो मान्छे, त्यो डिपार्टमेन्टै। So it becomes a very critical role. Yes, I agree that.
यो लास्ट के अरे कपाल अफ इयर्समा चाहिँ ममा आएको एउटा इभोल्युसन चाहिँ के हो भन्दाखेरि अन्डरस्ट्यान्डिङमा, बिजनेस सेन्सको अन्डरस्ट्यान्डिङमा चाहिँ यो सधैँ नै मैले जस्तै फर इक्जाम्पल एउटा अर्गनाइजेसन लिड गर्नको लागि चाहिँ, होइन, कुन कोर स्किल सेट भएको मान्छेले चाहिँ बेटर लिड गर्न सक्छ भन्ने कन्टेक्समा चाहिँ एउटा पोइन्ट अफ टाइममा चाहिँ मेरो दिमागमा टेक थियो कि टेक भएको मान्छेले लिड गर्यो भने चाहिँ उसले सबै आफ्नो के अरे कम्पनीलाई चाहिँ सधैँ अप टु the ऊ गर्न सक्यो भन्ने भएन। त्यसपछिकोमा चाहिँ सेल्स एन्ड मार्केटिङ थियो कि ए मान्छे कम्पनीमा जबसम्म सेल्स आउँछ त्यसपछि त जे पनि गर्न सकिन्छ नि, सेल्स हुनुपर्ने भन्थ्यो कि, होइन? त्यस्तै त्यस्तै अहिले आएर चाहिँ मलाई एउटा के अन्डरस्ट्यान्डिङ भएको छ भन्दा त्यस्तो हुँदो रहेनछ कि, होइन? कुनै पनि आफ्नो के अरे हुन्छ, जस्तै फर इक्जाम्पल त्यो कम्पनीलाई डिपार्टमेन्टलाइज गऱ्यो भने एचआर होला, के अरे एडमिन होला, फाइनेन्स होला, सेल्स होला, मार्केटिङ होला, टेक होला, होइन? कुनै पनि डिपार्टमेन्टको मान्छे can be a great leader provided that ऊ चाहिँ त्यसमा चाहिँ बबालै खरो छ, होइन? त्यसरी चाहिँ एउटा इभोल्युसन भएको छ, होइन? अनि मैले केमा जोड्न खोजेको भन्दाखेरि चाहिँ आजहरूसँग कुरा गर्दाखेरि चाहिँ भर्खर भने नि त त्यो सच अ नाइस इन्टरसेक्सन नि त फाइनेन्स, होइन? अनि you leading as a country head, country manager, you're leading a institution यो देशको लागि चाहिँ मैले भन्न जानेन, हजुरले बुझ्नुभयो?
तर I agree with you there कि कुनै फङ्सनल यही फङ्सनमा एक्सपिरियन्स भएको मान्छेले नै कुनै कुनै यो फङ्सनमा चाहिँ एकदम ऊ भएको एक्सपिरियन्स एक्सपोजर भएको मान्छेले लिड गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा चाहिँ होइन, होइन?
त्यो चाहिँ डेमोक्रेटिक भयो मेरो दिमाग।
चाहिन्छ के भने कुनै एउटा एरियामा त स्ट्रङ हुनैपर्छ, कुनै एउटा एरियामा त एकदमै स्ट्रङ, उसको त्यो कोर कम्पिटेन्सी त हाई हुनैपर्छ, but at the same time चाहिँ अरू एरियाज पनि बुझ्नै पर्छ क्या।
हो हो हो
सबै एरिया नबुझेको, त्यो ब्यालेन्स नभएको मान्छे भयो भने त त्यसले राम्रो लिड गर्नै सक्दैन। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ it also depends कस्तो खालको कम्पिटेन्सी चाहिँ अलिकति हाई चाहिन्छ भन्ने कुरा नेचर अफ बिजनेसले पनि फरक पर्छ र त्यो कुन चाहिँ फेजमा छ त्यो business in its life cycle भन्ने कुरामा पनि डिपेन्ड गर्छ क्या।
अनि प्लस अब त it's a interdisciplinary हो, होइन? अनि कुनै पनि जस्तै फर इक्जाम्पल एचआरकै डिपार्टमेन्टको मान्छेलाई पनि बिजनेस सेन्स हुनु पऱ्यो नि त, सो that when he ल यो डिपार्टमेन्टमा चाहिँ यो मान्छे हायर गर्नु भन्ने कन्टेक्समा चाहिँ यति कसको कति बजेट लाग्छ, कति स्यालेरी छ, कति ऊ छ भन्ने कुरा मैले टेकमै भएको कन्टेक्समा पनि he has to has a sense of humans, होइन?
A A
अकाउन्टमा भएको कन्टेक्समा चाहिँ you have to have a sense of tech, किन भन्दाखेरि टेक्नोलोजी कम्पनीमा हजुरले फाइनेन्स राख्नुभएको छ भने कुन कुन टेक्नोलोजीमा चाहिँ इन्भेस्ट गर्ने भन्ने हुनु पऱ्यो। सो कस्तो इन्टरडिसिप्लिनरी छ कि है?
त्यो यस्तो हो क्या, if it is a startup, होइन, एकदमै एउटा आइडियामा मात्र काम गर्न थालेको छ भने then त्यो त्यहाँ भएको मान्छेलाई ऱ्याली गर्नलाई, त्यो मान्छेलाई मोटिभेट गर्नलाई, अगाडि बढाउनलाई सर्टेन स्किल सेट भएको मान्छेले पनि गर्न सक्छ। तर एउटा लेभलमा पुगेर त्यहाँबाट अझ स्केल गर्नु पऱ्यो भने, if you need to scale beyond a certain point चाहिँ, then you need someone who sees not only one picture but they see things from different sides हेर्न सक्ने मान्छे चाहिन्छ चाहिन्छ कि। It's about, I think it's about the scale of business. Where do you want to go? Smaller teams, smaller business, people with हुन्छ नि वान डाइमेन्सनल स्किलले पनि कम्पिटेन्सी भएको मान्छेले पनि लिड गर्न सक्छ जस्तो लाग्छ क्या मलाई, होइन?
एउटा लेभल।
तर एउटा लेभलभन्दा माथि गर्नलाई चाहिँ either there has to be a team very strong who share responsibilities, जसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टबाट आएको मान्छे चाहिन्छ, अथवा you need someone who has that perspective from all sides.
So अघि मैले बुझाउन नसकेको कुरा चाहिँ जुन ठ्याक्क अहिले हजुरसँग भनिसकेपछि त्यो the power of interdisciplinary के त्यो भनौँ न, अनि हजुरले पनि त्यही त भन्न खोजेको हो नि त होइन? एउटा पोइन्टमा पुगिसकेपछि यो भनेको त इन्टरडिसिप्लिनरी त हो नि, होइन?
हो।
हजुरको केसमा चाहिँ अहिले as a country manager plus अब अकाउन्ट साइडकोलाई छोडौँ होइन, कन्ट्री म्यानेजरको पर्सपेक्टिभमा चाहिँ के के पर्छ हजुरले, what do you actually do Cloud फ्याक्ट्रीमा?
मैले अब यसो हाम्रोमा कन्ट्री म्यानेजर्सले फङ्सनल्ली धेरै जसो, because it's a global organization, it's not only Nepal, we've got like five locations.
कुन कुन देशमा छ?
नेपालबाट सुरु भयो, so Nepal was the first.
So it's Nepal first company?
Yes.
Founded in Nepal type?
Yes, the roots are in Nepal होइन। Then we went to Kenya.
कति राम्रो राम्रो सुनिने कि।
एकदम, त्यही भएर हाम्रोमा त साँच्चीकै कल्चरल्ली पनि नेपालको रुट्स यस्तो छ नि, there are lot of cultural कुरामा आउँछ, but we'll come to that होइन।
Sure.
तर नेपालबाट सुरु भयो, then we went to Kenya, then we open office in the US, then UK, अनि latest addition to the geographic ऊ चाहिँ is Germany.
अनि साइज चाहिँ सेम हो कि Nepal is the biggest?
I think we are still the biggest, yes. Is in terms of number of people, चाहिँ Nepal is the biggest.
अनि सबै देश भन्दाखेरि चाहिँ यो सबै देशले अपरेसन गर्छ कि कुनै देशले सेल्स मात्र गर्छ, कुनै देशले अपरेसन मात्र गर्छ?
सो हाम्रोमा त्यो लोकेसन अब जस्तै US is majorly sales होइन, सेल्स एन्ड मार्केटिङ, तर त्यहाँ चाहिँ हाम्रो कम्पनीको सिनियर लिडर्सहरू धेरैजना पनि बस्नुहुन्छ फ्रम डिफ्रेन्ट डिपार्टमेन्ट्स पनि, because they are from the US, they report to the US office होइन। सो मेजोरिटी चाहिँ यस त्यो सुरु गर्दा चाहिँ सेल्स अफिसको रूपमा सेल्स गर्नलाई भनेर सुरु गरे हो, but it has evolved as well with a lot of different डिपार्टमेन्टको मान्छेहरू बिङ that.
अहिले हामीले हेड क्वार्टरै भन्छौँ।
Headquarter is in the UK. हाम्रो formal headquarter is in the UK for different reasons होइन।
A okay.
अब त्यसमा it's not only पिपलको मात्र होइन, त्यसमा धेरै कुरा हुनसक्छ क्या, त्यो हेडक्वार्टर कहाँ राख्ने भन्ने कुरा चाहिँ। सो हाम्रो युकेमा छ। युकेमा चाहिँ it's a mix, एकदमै धेरै मिक्स छ। त्यहाँ चाहिँ डेलिभरी चाहिँ हुँदैन भन्नाले हाम्रो प्रडक्सन जुन हाम्रो अफरिङ छ त्यही डाइरेक्टली चाहिँ हुँदैन, त्यो चाहिँ नेपाल र केन्यामा हो। डेलिभरी सेन्टर्स भन्छौँ हामीले, त्यो चाहिँ नेपाल र केन्या हो। युकेमा चाहिँ तर good mix of different departments होइन। Kenya is majorly delivery center हो। हाम्रो जुन हामीले अफरिङ गर्छौँ त्यो अफरिङलाई म्यानेज गर्ने डेलिभरी भन्छौँ हामीले, त्यो डेलिभरी is Kenya. Nepal चाहिँ एकदम मिक्स छ, नेपाल पनि अलिकति मिक्स छ। त्यहाँ टेक्नोलोजीको side is also there, we have tech, यतापट्टि टेकमा काम गर्ने मान्छे हुनुहुन्छ, डेलिभरीको मान्छे हुनुहुन्छ। साँच्चीकै भन्यो भने हाम्रो अर्गनाइजेसनमा सबै डिपार्टमेन्टको रिप्रेजेन्टेटिभ चाहिँ नेपालमा चाहिँ छ। It's the only location where we have representation of all departments, all functions in one location छ। Germany is majorly tech, so Germany is the latest. अनि
जुन हाम्रो अहिले लेटेस्ट हो, योभन्दा पहिला अगाडि कुन ठाउँमा थियो टेक चाहिँ?
टेक चाहिँ पहिला नेपालमै थियो। अब it started as a tech company, नेपालमा सफ्टवेयर डेभलपमेन्ट गर्ने, वेब एप्लिकेसन डेभलपमेन्ट गर्ने भनेरै सुरु भएको कम्पनी हो। तर later we pivoted away from that because हाम्रो mission was to connect as many people to meaningful work. हाम्रो मिसन स्टेटमेन्ट भनेकै we want to connect 1 million talented people to meaningful work भनेर भन्छौँ। सो अनि त्यो टेकवाला मान्छेलाई मात्र, टेकवाला प्रडक्ट मात्र, टेकवाला सर्भिस मात्रै गरेर चाहिँ जहाँ चाहिँ इन्जिनियरिङ अथवा त्यो कोडिङ प्रोग्रामिङ त्यसको मात्र स्किल चाहिने खालको काम भयो भनेदेखि त धेरै मान्छेलाई त इम्प्याक्ट गर्न सकिँदैन भनेदेखि त्यसमा कसरी how can we create opportunities for the mass भन्ने आइडियाबाट चाहिँ then cloud factory भन्ने कन्सेप्ट स्टार्टेड होइन। अनि क्लाउड फ्याक्ट्री भनेको चाहिँ के भने this making unusable data usable for our clients, that's the idea होइन। अब त्यसलाई सपोर्ट गर्न टेक त चाहिनै हाल्छ, टेक इनेबल्ड बिजनेस हो, तर it's not a technology. हाम्रो अफरिङ चाहिँ टेक नै चाहिँ थिएन, अहिले चाहिँ अब now slowly we are going into that as well.
पहिला चाहिँ हामी स्प्राउट टेक्नोलोजी भनेर चिनिन्थ्यौँ।
अहिले पनि नेपालमा चाहिँ we are Sprout Technology. स्टार्टै त्यो स्प्राउट भनेको त्यो चक्क निस्किने, टक्क चनाको निस्किने भने जस्तो त्यो we wanted to त्यो देखिँदैन, तर त्यो मान्छेलाई त्यो ग्रोथ दिने भन्ने आइडियाबाटै सुरु भएको हो।
चनाको। भनेपछि पहिला चाहिँ हामी टिपिकली एउटा टेक आउटसोर्सिङ कम्पनी या टेक डेभलप गर्ने एप होस्, वेबसाइट होस्, इ कमर्स होस्, एउटा टेक्नोलोजी प्रोभाइडर भनौँ न, होइन, त्यो थियो।
Yes.
त्यसपछि चाहिँ इभोल्युसनमा चाहिँ क्लाउड फ्याक्ट्री भन्ने एउटा आइडिया आयो
So we wanted to build a platform.
that caters not just tech people but
Cater चाहिँ टेक कम्पनीज नै हो, होइन? अल्टिमेटली टेक कम्पनीजलाई नै केटर गर्ने हो, तर not by providing technology solutions but rather उनीहरूको कुनै डेटा छ that is in, उनीहरूसँग डेटा छ तर त्यो अनयुजुअल फर्ममा छ, त्यसलाई युजेबल फर्ममा लिएर आउनलाई चाहिँ then we started providing people to do that over a platform. एउटा प्लेटफर्ममा बसेर मान्छेले नै प्रोभाइड गर्ने, ह्युमन इन the loop भन्ने कन्सेप्ट थियो, होइन? अनि then we are slowly evolving. The human in the loop will always remain the core of our services, but we also have added and we are adding other things on top of that to cater to, especially now we are focused on AI develop गरेर AI टेक्नोलोजीमा काम गरिरहेको कम्पनीज, उनीहरूको त्यो AI system develop गर्नमा डिफ्रेन्ट फेजेसमा डिफ्रेन्ट खालको उनीहरूलाई सर्भिसेस चाहिरहेको हुनसक्छ, and that is where we want to dabble into.
So is this a time where तपाईँहरू झन् इम्पोर्टेन्ट भएको कम्पनीजहरूको लागि?
Yes, we've learned a lot. AI पनि फेरि कस्तो छ भने यो it's a very, अहिले अब हुन त न्यू टेक्नोलोजी त भन्दिनँ, डेभलपमेन्टहरू सुरु भएको त यसको हिस्ट्री त अलि पछाडि नै छ, धेरै पछाडि नै गइरहेछ, तर अहिले एकदमै स्ट्रङली आउन थालेको छ, होइन? अनि त्यो टाइममा हामी इन्डस्ट्रीले नै पनि फिगर आउट गर्दैछ what is exactly त्यो इकोसिस्टम बन्नुपर्छ नि त। जस्तो रेस्टुरेन्टमा त्यसले मेन गर्ने भनेको त भोको मान्छेलाई खाना दिने हो, होइन, रेस्टुरेन्ट। तर त्यो एउटा खाना पस्किनलाई कतिजना इन्भल्भ हुनुपर्छ? Are you going to be the one who serves the food? Are you going to be the one who cooks the food? Are you going to be the one who provides the things that you need to cook the food? कति धेरै प्लेयर्सहरू छ नि त, होइन? अब त्यस्तै एआई भन्ने यो नयाँ जुन यो अहिले आइरहेको एकदम फोरफ्रन्टमा आएको टेक्नोलोजी छ, यसमा पनि मल्टिपल स्टेक होल्डर्स, त्यो इकोसिस्टममा डिफ्रेन्ट प्लेयर्सहरू इमर्ज भइरहेछ। अनि who do you want to be within that ecosystem, who do you want to serve and how do you want to serve भन्ने कुरा चाहिँ अब बिस्तारै सबैले फिगर आउट गर्न ट्राई गरिरहेछ क्या। अनि त्यसमा अब हामी पनि त्यो कुरा फिगर आउट गरिरहेछौँ, गर्न ट्राई गरिरहेछौँ। We have a direction, तर एज विथ एनी स्ट्राटेजी एउटा सर्टेन टाइमसम्म चल्छ, अनि then you reevaluate whether your strategy is working or not, or where do we need to go, what are the learnings, do we need to pivot, is this still the right direction भन्ने कुराहरूको असेसमेन्ट चाहिँ त्यो कन्टिन्युस भइराख्नुपर्छ, भइरहेछ।
ल अब एकदमै एउटा लेम्यानलाई, होइन, एकदमै लेम्यानलाई बुझाउने हो भने चाहिँ क्लाउड फ्याक्ट्रीले गर्छ चाहिँ के?
गाह्रो क्वेसन छ यार। म 7 वर्ष हुन लाग्यो क्लाउड फ्याक्ट्रीमा काम गरेको, मेरो परिवारवालाहरूलाई हामीले के गर्छौँ भन्ने कुरा बुझाउनु मलाई गाह्रो पर्छ, होइन?
त्यो हजुरले बुझ्नुभएको छैन त। आइन्स्टाइनको एउटा के थ्योरी छ नि, if you can not explain somebody complex thing in a basic, you have not understood भन्ने।
मेबी हुनसक्छ, तर त्यसलाई एकदम Let me attempt that, होइन?
Let's try.
सो बेसिकली त्यही हो, त्यो कोर थिङ is
unusable डेटालाई युजेबल डेटा बनाउँछु, त्यो त्यो त्यो
हो, त्यही हो मेन कोर नै त्यो। अब त्यसको धेरैवटा युज केसेस हुनसक्छ क्या, होइन? हामीले चाहिँ जस्तो यो विशेष गरी अहिले चाहिँ हाम्रो फोकस भनेको एआईमै हो, होइन? एआईवाला कम्पनीजहरूले जसले त्यो सिस्टम एल्गोरिदमहरू डेभलप गरिरहेछ, उनीहरूलाई के चाहिन्छ भने अब मसिनलाई त सिकाउनु पऱ्यो नि त। फर्स्टमा स्टार्ट्स त्यो डिफ्रेन्ट फेजेसमा डिफ्रेन्ट चिज हुन्छ, होइन? पहिला सुरु त के के सिकाउने भन्ने कुरा नै, एआईले के गर्नु पऱ्यो भन्ने कुरा डिफाइन गर्नु पऱ्यो। त्यो हामीले गर्दैनौँ, त्यो हाम्रो क्लाइन्ट्सहरूले गर्छ। त्यो गरिसकेपछि त्यसलाई सिकाउनलाई त्यसलाई you have to input a lot of data into that algorithm, you have to teach it, you have to train it, होइन? त्यो ट्रेन गर्नलाई चाहिँ फेरि मसिनले गर्न सक्दैन, त्यो मान्छेले नै गर्नुपर्छ। Yes, there have been some advancements where AI algorithms are teaching AI algorithms, होइन? त्यो पनि छ, or it is teaching, it is self learning पनि गर्ने एआई सिस्टमहरू पनि छ, होइन? तर त्यसमा काहीँ न काहीँ ह्युमन इन्टरभेन्सन चाहिन्छ फर्स्टमा सिकाउनलाई नै। त्यसपछि र चेक गर्नलाई फेरि ह्युमन ओभरसाइट चाहिन्छ क्या। मान्छेले त्यसमा इन्टरभिन नगरिकन फेरि त्यसले सिकेको कुरा राइट सिकिरहेको छ कि छैन भनेर चेक गर्नुपर्छ। त्यो गर्न पनि मान्छे चाहिन्छ अथवा टेक्नोलोजी पनि चाहिन्छ त्यसमा, टुल्स, टेक्नोलोजी, पिपल सबै त्यो मिक्सचर छ। त्यसपछि त्यो गरिसकेपछि त्यसलाई अझ रिफाइन गर्दै जानुपर्छ, त्यसले गरिरहेको काम ठिक छ कि छैन भनेर चेक गर्नुपर्छ। सो यो लुप चलिरहन्छ क्या। सो त्यसमा ह्युमन ओभरसाइट काहीँ न काहीँ चाहिन्छ। त्यो ह्युमन ओभरसाइट चाहिँ हामीले प्रोभाइड गरेर हुन्छौँ।
त्यसो त एउटा युज केसेस भन्छु, let me know if you it falls into that है।
sure,
वे ब्याक एमाजोन गो भनेर आएको थियो नि त होइन, जहाँ चाहिँ यु हजुरले युएसमा चाहिँ different different brick and mortar ऊ छ, you go, you pick a product, you move out, पैसा दिनु परेन होइन। त्यति बेला चाहिँ एकदमै एआई भनेर प्रमोट गरिएको थियो कि ल खतरनाक कुरा टाइपको। अनि अस्ति भर्खरै यो यसको मेरो तिनवटा अन्डरस्ट्यान्डिङ छ है। एउटा अन्डरस्ट्यान्डिङ चाहिँ एमाजोन गो ल बवाल नयाँ टेक्नोलोजी आफै के अरे ब्यालेन्स कट गरेर आएको छ, जस सामानले निस्के भयो। त्यसपछि एक वर्ष अगाडि एउटा के अरे न्युज मिडियाले चाहिँ के भन्यो भन्दाखेरि एमाजोनले चाहिँ एआई भनेर गरिरहेको चाहिँ के रहेछ अरे भन्दाखेरि चाहिँ इन्डियामा 200जना स्टाफलाई राखेर तिनीहरूको काम चाहिँ उ गर्ने भन्ने रहेछ भन्ने भयो होइन। त्यसपछि मेरो हजुरसँग भेट भयो, अनि हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ अनुप एआईको फर्स्ट फेज नै त्यही हो होइन, किन भन्दाखेरि मेसिनलाई त सिकाउनु पऱ्यो नि त कसरी डेटा रिड गर्ने भनेर। सो सबभन्दा पहिला ह्युमनले गर्छ कि एउटा गुड्स टाइमसम्म, त्यसपछि एउटा के प्याटर्न निस्किन्छ होला, अनि त्यसलाई चाहिँ एआईले रेप्लिकेट गर्ने हो भनेपछि चाहिँ मलाई चाहिँ त्यो बिचको अन्डरस्ट्यान्डिङमा चाहिँ के थियो भन्दाखेरि ए बकलोल बनाइरहेको छ एमाजोनले सबैलाई एआई गो भनेर होइन। त त्यसपछि हजुरसँग भेटिसकेपछि कुरामा चाहिँ ए जस्तै क्लाउड फ्याक्ट्री जस्तो कम्पनीले चाहिँ त्यहाँ चाहिँ फर्स्ट फेज अफ उ गर्न चाहिँ त्यहाँ हेल्प गर्दो रहेछ भन्ने अन्डरस्ट्यान्डिङ भयो कि, am I right?
एकदम त्यही नै हो, Right on spot.
Right on spot?
किनभने त्यसलाई भनिहालेँ नि, मसिन त यति जन्मिँदैखेरि होइन, इभन ह्युमन्स होइन, मेरो 7 वर्ष र 3 वर्ष छोरी छ क्या। अनि म उनीहरूलाई हेर्दाखेरि उनीहरूले त्यो सिक्ने तरिका नि, अब जस्तो मेरो कान्छी छोरीले आजकल यार भन्न सिकेको छ क्या, यहाँ त यस्तो भइरहेको छ यार भन्छ क्या।
लौ
अनि उसले कसरी सिक्यो त त्यो भन्दाखेरि कहिलेकाहीँ मैले, मेरो वाइफले अथवा कसैले अँ यस्तो भएछ यार आज भनेर भनिरहेको हुन्छ। अनि then they pick on it. यत्तिकै त आउँदैन नि त, यत्तिकै कुनै कुरा पनि सिक्दैन।
आउँदैन।
त्यो मान्छेलाई, त्यो बच्चालाई जङ्गलमा यत्तिकै छोडिदियो भने, जन्मेदेखि नै उसलाई ह्युमन इन्टरेक्सन गराएन, त्यो सिकाउने कोही छैन, जङ्गलमा तिमी छोडिदियो, सर्भाइभ चाहिँ गरेर यत्तिकै छोडिदियो भने त्यो त जङ्गल त जङ्गल नै हुन्छ, उसले केही पनि सिक्दैन नि। सिक्नलाई त त्यहाँ बाँच्न सिक्छ उसले, त्यही चिज जे देख्छ ऊ पात जस्तो हल्लिन्छ होला, ऊ के अरे बाघ जस्तो, बाँदर जस्तो ऊ झुन्डिन्छ होला, अब I don't know, टार्जन त्यही हो, मुगली त्यही हो होइन, अब त्यसरी नै हुन्छ होला होइन।
उसले त्यही सिक्छ, त्यही बाँच्न सिक्छ। हो, बाँदर जस्तो हुन्छ होला, Tarzan त्यही हो नि त।
तर मसिनलाई पनि त्यो लर्निङको प्रोसेस त कोही न कोहीले त सिकाउनु पर्छ नि त, त्यसले आफै यत्तिकै त सिक्दैन, त्यसलाई सिकाउने प्रोसेस छ नि त। सो त्यो सिक्दै नसिकिकन त्यसले कसरी पर्फर्म गर्छ, सिक्नु त पऱ्यो नि त। त्यो हो, त्यो मान्छेले चाहिँ अब I don't know त्यसलाई कसरी प्रेजेन्ट भएको थियो एआई अलरेडी हामीसँग फुल फ्लेज छ भने, अब I have not looked into that case very properly, तर मेबी it's a misunderstanding, मान्छेले त्यो मिसअन्डरस्ट्यान्ड गरे पनि हुनसक्छ, मेबी एमाजोनले त्यसलाई त्यसरी नै प्रेजेन्ट गरेर त्यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको पनि हुनसक्छ। I don't know the details, so I will not dabble into it. तर the truth is त्यो फर्स्टमा त्यो एल्गोरिदमलाई, त्यो सिस्टमलाई सिकाउनु चाहिँ पर्छ। त्यो नसिकाइकन कसैले पनि त्यो सिक्नेवाला छैन,
अन्त फर्स्ट फेज अफ बोरिङ काम चाहिँ मान्छेले नै गर्ने हो, अप्सनै छैन।
त्यो गर्नै पर्छ क्या। अब यो यत्रो एलएलएमहरू यान त्यान भनेको छ होइन, सबै गरेको छ, त्यो कसरी गर्यो होला त? अब कोही न कोही कुनै न कुनै संसारको कुनै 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 ठाउँमा एकजना मान्छे अथवा सयौँ मान्छे स्क्रिनको अगाडि बसेर यो भने चाहिँ यो हो, यो भने चाहिँ यो हो, यो भने चाहिँ यो हो भनेर त्यहाँ इन्टरप्रेट त गर्यो गर्यो हो क्या त्यसले, नत्र यतिकै त मेसिनले बुझ्दै बुझ्दैन नि।
एक्ज्याक्टली। डिजिटाइजेसन, सो हजुरले अघि जुन एउटा टर्म भन्नुभयो नि, making an unreadable data into to readable version on to, त्यो भनेको चाहिँ digitization to a degree that machine understand भने जस्तै त भन्यो होइन।
Unusable data usable, अलरेडी digitize data पनि हुनसक्छ। अब डिजिटाइज भनेको डिजिटल प्लेटफर्ममा बस्ने कुनै न कुनै मिडियममा बस्ने चिजलाई डिजिटाइज भयो होइन, तर त्यो कुन फर्ममा बसेको छ, तर हामीलाई चाहिने कुन फर्ममा छ। अब फर इक्जाम्पल, अब यही केसमा अघि हामीले जुन कुरा गऱ्यौँ, इमेजिन अ रिटेल सप होइन, सुपर मार्केट छ, त्यो भिडियो खिचिरहेछ, त्यहाँ भिडियो त खिच्नुपर्छ, त्यो नखिचिकन त छँदैछैन, कि त आरएफआइडी केही न केही त रेकर्ड हुनु पऱ्यो, केही न केही त इनपुट हुनु पऱ्यो नि त।
केही न केही त रेकर्ड हुनु पऱ्यो।
अब भिडियो छ, let's for an example video छ अरे, एउटा मान्छेले बाहिर लिएर गएको सामान लिएर गइरहेको देखिरहेछ, भिडियो क्याप्चर गरिरहेछ, डिजिटल त डिजिटल फर्ममै छ नि त त्यो।
हो।
तर के भने हामीलाई त्यो एल्गोरिदमलाई चाहिने भनेको चाहिँ के भने त्यसले लिएर गएको यो चाहिँ सामान हो, यो सामान कुन चाहिँ हो, भन्ने डेटा त त्यसमा फिड इन त गर्नु पऱ्यो नि त।
पऱ्यो नि त।
अनि त्यो सयौँ हजारौँ त्यो भिडियोमा ट्याग गर्दै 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 भिडियो एनोटेसन, त्यो लेबलिङ गरिसकेपछि एउटा पोइन्टमा पुगे जस्तै एल्गोरिदमले ठ्याक्क त्यो सामान देख्ने, यो चाहिँ यो सामान हो भनेर अब सिक्न थाल्छ। मैले जस्तो हो, मैले यो चिज यो के हो भन्ने कुरा, because I am a human and I have that experience र मेरोमा यहाँ डेटा इनपुट गरिसकेको छ, मलाई यो चिज यसरी राखे पनि यो चाहिँ यो होल्डर हो, यो एउटा बास्केट जस्तो चिज हो भन्ने कुरा मैले भन्न सक्छु। अथवा मलाई यसरी राख्दैछ भने पनि त मैले थाहा पाउँछु नि त। मसिनलाई त्यही भएर के गर्नु पऱ्यो भने यो इन्भाइरोमेन्टमा ऊ त्यहाँ राखेर, ऊ त्यहाँ राखेर, यसरी राखेर, यसरी राखेर, यसरी राखेर, यसरी राखेर हजारौँ पिक्चर इन डिफ्रेन्ट इन्भाइरोमेन्ट्स उसलाई इनपुट गरेपछि अनि मेबी 1001वटा पिक्चर, अब भेरी क्रुड इक्जाम्पल, मेबी हजारवटा इनपुट गरेपछि 1001वाला पिक्चरमा चाहिँ ए यो बास्केट हो भनेर उसले इन्टरप्रेट गर्न सक्छ क्या।
ट्रेन गर्नु पऱ्यो। So we are training AI to replace us.
Yeah, absolutely. Replace things that we do.
It is that part, things that we do.
Yeah, things, certain things that we do. Yes.
So you guys at the forefront of helping companies automate things.
Yes.
Do you ever get concerned कि हाम्रो प्रोसेस नै अटोमेट भइदिएला कि एउटा पोइन्ट अफ टाइममा भनेर?
भइहाल्छ, त्यो हुन्छ नि। I am not concerned. It's a inevitable thing. There are a lot of things that are going to be replaced. That is, पहिला पहिला मान्छेले म मेरो ऊ चाहिँ विराटनगर रुट्स, मलाई one of the favorite things that I doing in when I'm Biratnagar is त्यो रिक्सा चढ्ने क्या।
ओके।
मान्छेले चाहिँ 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 पप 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 गर्दै चलाउँछ नि, होइन? अहिले देख्दै देख्दैन, किनभने त्यो टुकटुक, त्यो इलेक्ट्रिक भेहिकल्सहरू आइसकेको छ, होइन?
नस्टाल्जिया देख्दैन अहिले।
यो सिलसिला त ह्युमन हिस्ट्रीमा जहिले पनि भइरह हो नि। टेक्नोलोजी, नयाँ टेक्नोलोजी आउँदाखेरि सर्टेन कामलाई रिप्लेस गर्छ, गरेकै हो। AI is there to replace few things, हुन्छ नै, त्यो हुनु नै छ। भएन भने त it's a failure. हुनुपर्छ। कहाँनिरसम्म हो, त्यसको एथिकल कन्सर्न्सहरू छ, त्यो आफ्नो ठाउँमा छ, and we are trying to, as a world we are trying to figure that out. अहिलेसम्म त्यो फिगर आउट पनि भएको छैन, कहाँनिरसम्म लाइन कोर्नुपर्छ भन्ने कुरा कसैलाई पनि। अहिले थ्योरिजहरू इमर्ज भइरहेछ, कन्सेप्ट्स, फिलोसफिज त्यो इमर्ज भइरहेछ, but we have not sorted it out. तर the question of whether it is going to replace some jobs, absolutely, त्यो त हुन्छ हुन्छ, हुनैपर्छ। भएन भनेदेखि त त्यो एआई भन्ने टेक्नोलोजी फेल भयो। It is there to do that.
दाइ, सो अहिले म्यानेजमेन्ट लेभलमा कम्पनीको टप एन्डमा चाहिँ कस्तो कन्भर्सेसन हुन्छ त AI related, AI driven company बनाउनको लागि?
ओके, त्यो एआईको एरियामा जाने भन्ने चाहिँ मिन्स हो, होइन, हाम्रो लागि। तर त्यो एन्ड भनेको त हाम्रो मिसन नै हो। सो the conversation जहिले पनि केले डोमिनेट गर्छ भनेदेखि what do we do so that we preserve that mission? Mission कसरी जाने, connecting 1 million talented people to meaningful work, त्यही नै हो हाम्रो कन्भर्सेसन मेजर। तर अहिले चाहिँ त्यसको मिन्स भनेको चाहिँ कहाँनिर, where do we play, main question भनेको वेयर do we play भन्ने हो नि त, होइन? कहाँनिर खेल्ने हो भन्दाखेरि एआईको उसमा। अब पहिला चाहिँ अब at the heart of it is still how do we create jobs for people. तर त्यो जब क्रिएट गर्नलाई मान्छे मात्र प्रोभाइड गरेर चाहिँ पुग्दैन है भन्ने कुरा चाहिँ I think that is been proven. अहिले हामीले सिकेको कुरा चाहिँ, होइन? त्यही भएर अरू के कुराहरू चाहिँ हामीले एज अ प्याकेज नै हामीले हाम्रो क्लायन्ट्सहरूलाई दियौँ भने चाहिँ त्यसले चाहिँ अनि मान्छेलाई काम गर्ने अपर्च्युनिटीहरू इन्क्रिज गर्न सकिन्छ भन्ने नै कन्भर्सेसन हो। So how do you appease that client? उनीहरूको कहाँ कहाँनिर प्रब्लम छ, what problems can we solve so that उनीहरू we want to become sticky for them, so that हामीले त्यो चिजहरू प्रोभाइड गरेर अनि त्यसपछि maybe we can also offer our workforce भन्ने idea
So now it's about हाम्रो पोटेन्सियल क्लाइन्ट र एक्जिस्टिङ क्लाइन्टले चाहिँ के सोचिरहेको छन् एआईको वरिपरि and how can we empower them with what we do best भन्ने कुरा भयो।
हो। Yes, meeting them where they are. उनीहरू त्यो एआईको सिस्टम डेभलपमेन्ट अथवा त्यसको अपरेसनको कुन फेजमा छ, त्यो फेजमा उनीहरूको इस्यु के हो, त्यो इस्युलाई हामीले कसरी सल्भ गर्न सक्छौँ, that is the conversation.
यो त apex of being empathetic to your client भयो, होइन?
होइन,
इम्प्याथी हुनु पऱ्यो नि त क्लाइन्टप्रति, उसको सुलाई बुझ्नको लागि।
आफूले अब त्यही अब मैले I can make a world class product, but if no one has a use for it, उसको प्रब्लम त्यसले सल्भ गरिरहेको छैन भनेदेखि मेरो product is a failure in itself.
100%।
Quality might be the highest quality product, होइन, तर यदि उसलाई त्यो काम लागिरहेको छैन भने त के गर्ने त, होइन? उसको कहाँ चाहिँ के चाहिँ काम लाग्छ त उसलाई भन्ने सोच्ने हो नि त।
सो कसरी थाहा पाउने त? Research and R&D department हो कि talking to the potential clients?
Yeah, so all we do, all we talk to clients, उनीहरू कहाँ छ, पोटेन्सियल क्लाइन्ट्स हो कि एक्जिस्टिङ क्लाइन्ट हो कि, उनीहरूसँग गएर having that conversation, what is it that, where is the problem and how can we create value for you भन्ने नै कन्भर्सेसन हो।
Everything.
प्लस त्यो भ्याल्यु क्रिएट गर्ने भन्ने त्यो इन्डिकेसन्सहरू देखिसकेपछि, क्लाइन्ट्सहरूसँग कुरा गरेर इन्डिकेसन गरेपछि हामीले के गऱ्यौँ भने चाहिँ then we can solve that problem भन्ने कुरा चाहिँ रिसर्चले गर्ने हो। Then you build it.
यो मिनिङफुल वर्क हजुरले तिन चारचोटि भनिसक्नुभयो, वेबसाइटमा पनि it's very prominent होइन? कि मिनिङफुल वर्क भनेको चाहिँ के हो?
सो मिनिङफुल हाम्रोमा चाहिँ त्यसको आइडिया is meaningful वर्कको त्यो रुटमा चाहिँ यो पोभर्टी हटाउने भन्ने आइडिया छ क्या, होइन?
ए,
पोभर्टी फेरि युजली पोभर्टी भन्ने बित्तिकै हामीले गरिबी भन्ने बित्तिकै यो इकोनोमिकल फाइनेन्सियल गरिबीको कुरा मात्र गर्छौँ क्या, होइन? हामीले ओ एक्ज्याक्टली हामीले त्यो सोच्छौँ नि त।
दिमागमा स्लम आउँछ मेरो।
तर क्लाउड फ्याक्ट्रीमा चाहिँ पोभर्टीको डेफिनेसन अलिक फरक छ। We people are might be financially very rich but yet very poor in terms of relationships with different ideas, different डाइमेन्सन्समा त्यो लिङ्केजेसहरू विक हुनसक्छ। Relationship with your family, relationship with your community, relationship with skill, relationship with opportunity, जे पनि हुनसक्छ। त्यसलाई कसरी हटाउने? यदि काम चाहिँ यस्तो हुनुपर्छ जसले गर्दाखेरि तिम्रो फाइनेन्सियली, सो हामी कुरा गर्छौँ तिनवटा चिजको, अर्न, लर्न र सर्भ। अर्न भनेको पैसा कमाउने कुरा नै हो, लर्न भनेको नयाँ कुरा पनि सिक्नुपर्छ, सर्भ भनेको तिमीले समाजबाट कति धेरै कुरा लिइरहेछौ, how can you give back भन्ने अपर्च्युनिटी पनि हुनुपर्छ वर्कमा भन्ने कुरा। यो तिनवटा चिज भयो भने चाहिँ then that work is meaningful work.
Meaningful. A, so giving an opportunity to 1 million people to learn, to earn, learn and give back to the society.
Learn and serve, yes.
Loop भयो।
Yes, so idea नै त्यही हो। त्यही भएर हाम्रोमा चाहिँ there's this concept of CSPs भन्छ, community service projects. It's not a big एकदम त्यो कसले गरेको त्यो म्याराथन दौडाउने यो त्यो होइन। हाम्रोमा कहिलेकाहीँ मान्छेहरूलाई खालि कहिलेकाहीँ त्यो क्लाउड फ्याक्ट्रीको अफिस बाहिरको त्यो एली कसैले सफा गरेर आउनसक्छ, अथवा कोही मान्छेलाई भेटेर खाना दिएर आउनसक्छ, अथवा कोही मान्छेलाई केही कुरा आएको छैन उसलाई सिकाउने पनि is a community service भन्छौँ हामी। सो डिफ्रेन्ट मोड्समा सानो सानो एक्ट अफ त्यो kindness is good enough to serve people, to make a change भन्ने आइडिया हो। अनि we encourage people to intentionally get involved in these activities. So that is one model that we have के। So earn, learn and serve, यो तिनटै कुरा गर्ने अपर्च्युनिटी छ वर्कमा भने चाहिँ that becomes meaningful work भन्छौँ हामी।
अनि त्यो कुरा गर्नको लागि चाहिँ केही रिवार्ड सिस्टम प्लग इन छ जसले गर्दाखेरि people are actually motivated to do that?
अब यस्तो, हामीले मान्छेको पर्फर्मेन्स नै पनि विदिन वर्क नै पनि इभ्यालुएट गर्दाखेरि one aspect of it is how engaged are you with the culture of the company, and one part of that culture is do you serve people, what is your linkage and your relationship with the community. अब कम्युनिटी भन्नाले it could be your peers, वर्ककै साथीहरूसँग पनि हुनसक्छ, it could be with your family, it could be with the wider community. त्यहाँ लिङ्केजेस कस्तो छ भन्ने कुरा becomes one part of the evaluation, not directly, but that is one dimension of performance evaluation for people.
Last time म हजुरको अफिस आउँदाखेरि चाहिँ अफिस क्या खतरा लाग्यो कि होइन, बवाल छ, रियली इम्प्रेस्ड। तर हजुरले के भन्नुभयो, यहाँ त हामी वेनसडे र मन्डे मात्र भिड हुन्छ, I mean अरू बेला चाहिँ पिपल कम एन्ड गो, त्यस्तो फिक्स रुल छैन कि यति बजी आउनै पर्छ, यति बजी जानै पर्छ भनेर। कस्तो छ सिस्टम र त्यो सिस्टमले चाहिँ how have you been able to make people accountable कि त्यति त्यति धेरै लिबर्टीमा चाहिँ how do you make people accountable?
That is a question we ask ourselves every day, and I don't think we have a fixed त्यसको यही नै 100% perfect system to assure that भन्ने कुरा हामीसँग पनि छैन। हामीले कुनै पनि प्रोसेस अथवा सिस्टम गर्दाखेरि as in anything that you do in life हेर्ने भनेकै what are the cost and benefits of anything. हामीलाई चाहिँ त्यो providing that flexibility to people and having a trust based system. हाम्रोमा चाहिँ हामी भन्छौँ it's a very trust based system है। मान्छेले क्लक इन क्लक आउट गर्नु पर्दैन, अटेन्डेन्स गर्नु पर्दैन, छुट्टी लिनलाई म्यानेजरलाई म आज छुट्टीमा बसेँ भन, जस्ट मार्क गर, त्यो गरिरहेछ कि छैन पनि खासै कसैले चेक गर्दैन।
It's a trust based system. We believe that, we trust that people will do the right thing. There are policies, there are guiding principles भनौँ न, मान्छेलाई गाइडिङ प्रिन्सिपल्स छ, त्यस्तो एकदमै रुलहरू पनि छ, तर most of the things are governed by guiding principles. त्यो गाइडिङ प्रिन्सिपलभित्र बस्छ मान्छे भन्ने ट्रस्ट हो। And we believe that most of the people follow those guiding principles and they are honest and they act with integrity. But there will always be people who misuse that system. तर the cost of people misusing it, अहिलेसम्म हाम्रो बुझाइमा, हाम्रो इभ्यालुएसनमा चाहिँ the cost of people misusing it is lower than the benefits we get by people having that flexibility and we trusting them and the morale that brings to people.
अनि यो system चाहिँ not just in Nepal,
So yeah, it's global system. हाम्रो जतिवटा नै अफिस छ, सबैमा नै त्यही नै हो।
ट्रस्टको प्रोसेसमा बाँधेर काम गराउनु, बाँध्नु is रङ हो। ट्रस्टको चिजबाट चाहिँ इम्पावर गरेर काम गराउनुमा चाहिँ एकदमै सबैले सबैलाई चिन्न पऱ्यो नि, होइन? ऊ हुनु पऱ्यो, रेगुलर हुनु पऱ्यो, त्यो बन्डिङ क्रिएट हुनु पऱ्यो, होइन? त्यस्तो छ।
अब यो कस्तो छ भने पहिला चाहिँ हामी अफिस फर्स्ट मोडलमा थियौँ, होइन? हामी सबैजना अफिसमै आउँथ्यौँ, यही बिल्डिङमा हामी आउँथ्यौँ। So it was easier to do that. With COVID we became distributed only. हामी डिस्ट्रिब्युटेड ओन्ली, त्यति बेला त अफिसै आउँदैन थियौँ, डिस्ट्रिब्युटेड ओन्ली। त्यसपछि हामीले अहिले चलिरहेको मोडल भनेको चाहिँ डिस्ट्रिब्युटेड फर्स्ट हो, होइन? We are in a distributed first model where first is office आउनु मन लाग्छ भने आऊ, नत्र नआऊ। त्यसको फाइदाहरू आफ्नै ठाउँमा छन्, which is quite big. त्यसले मान्छेलाई फ्लेक्सिबिलिटी दिएको छ, आफ्नो लाइफ कामलाई आफ्नो लाइफसँग म्यानेज गर्न हेल्प गरेको छ, सबै कुरा गरेको छ। तर वान थिङ is त्यो how do you create that sense of belonging and that bonding in a virtual world, in a distributed model is something that we are continuously working on.
So कस्तो कस्तो इनोभेसन्सहरू, कस्तो कस्तो फर्मेटहरूमा काम गरेर राख्नुभएको छ त?
त्यो चाहिँ मेन कुरा त त्यही अघि भने जस्तो टिम मोडलहरू हो। सानो सानो टिममा भइसकेपछि सबै कम्पनीसँग त्यो नभए पनि सानो सानो टिमभित्र चाहिँ त्यो ऱ्यापो एकदम स्ट्रङ हुनुपर्छ भन्नको लागि there are certain mechanisms to ensure that, होइन?
सानो सानो।
त्यसपछि हाम्रो त्यो पिरियडिक ऊहरू गरिरहन्छ, हामीले ग्यादरिङहरू गरिरहन्छौँ where people can come in together in person. त्यसको गर्ने डिफ्रेन्ट मेकानिजम्सहरू छ, अनि त्यो मेकानिजम्सहरू युज गर्छ। हामी आफैले फेसिलिटिजहरू म्यानेज गर्ने मोडलमा त अब हामी धेरै वर्ष नै त्यसमै अपरेट गरे हो, तर we were given this option. हाम्रो एकजना भेन्डरसँग कुरा भयो जसले चाहिँ they were trying to make this co-working space बनाउन खोज्दै हुनुहुन्थ्यो, जहाँ चाहिँ जो मान्छे आए पनि भयो अथवा डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरू आएर बस्ने त्यो खालको मोडलमा उहाँहरू काम गरिराख्नु भएको थियो। एन्ड we thought ठिक छ, तिमीले धेरैवटा कम्पनीलाई किन गर्नु पऱ्यो, हाम्रै लागि त्यो देऊ नि त। हाम्रो त्यो एफर्ट, हाम्रो कोर कम्पिटेन्सी त facility management is not our core competency, हामी त्यसमा एक्सपर्ट्सहरू होइन, होइन? अनि अरू कोही एक्सपर्ट छ भनेदेखि उसले गर्यो भने will pay for it.
नयाँ बिजनेस मोडल भयो कि हो त है?
होइन, yeah, I think not a lot of people are doing that still. I think
मान्छेलाई थाहा नै छैन होला यो कतिपय कुरा। यो नेपालमा मात्र हो कि यो अरू ठाउँमा पनि त्यस्तै हो?
अरू अरू अफिसेसमा पनि हाम्रो आफ्नै आफ्नो सेल्फ म्यानेज्ड अफिस भनेको चाहिँ केन्या मात्रै हो।
ए
केन्यामा चाहिँ छ, अरू सबै ठाउँमा को वर्किङ स्पेसमै बस्छ हाम्रो टिम।
तर यो त कोवर्किङ भएन, यो त अब
सो को वर्किङ, अब यस्तो को वर्किङ स्पेसमा एउटा स्पेस दिएको छ, त्यहाँ एउटै फ्लोरमा चारवटा कम्पनी हुनसक्छ, एउटा सर्टेन एरिया चाहिँ अब हाम्रो कम्पनीलाई डेडिकेट गरिदिएछ, त्यस्तो खालको मोडल हो क्या। त्यहाँ पनि हामी आफैले चेयर टेबल हामी म्यानेज गरेर बस्दैनौँ अरू लोकेसनमा नि। केन्यामा चाहिँ छ, किनभने त्यो पहिल्यैदेखि त्यही चलिआएको, it's a good facility, त्यहाँ चाहिँ त्यही नै छ। त्यो बाहेक अरू कुनै लोकेसनमा पनि सबै लोकेसनमा समन एल्स is managing त्यो facilities for us.
यो कम्पनीको ऊ नै हो, अन्डर मतलब प्रिन्सिपल नै हो। That's how we work, we focus on our what we are good at.
Focus on the core competency, what you can control, what you are good at, focus on that. अरू कुरा चाहिँ एटलिस्ट फेसिलिटिजमा अरू कुरा पनि होला, अब कतिवटा कुरामा maybe we are not very good at it and we are still doing it, but we are trying to identify those. We are always in that. Again त्यो फाइनेन्सियल कमर्सियल सेन्स त लाग्नुपर्छ, होइन?
Exactly.
त्यो त लाग्नै पर्छ, कस्ट बेनिफिट एनालिसिस त गर्नै पऱ्यो प्रत्येक चिजको, त्यो गरि नै रहेको हुन्छ। तर अहिले चाहिँ facilities is one area that we don't want to take care of as much as possible.
So एकदम बेसिकमा भन्दाखेरि त हजुरलाई जसरी हामीले मन्थली रेन्ट तिर्छौँ, एउटा हजुरले एउटा अमाउन्ट तिर्नुहुन्छ, त्यो अमाउन्टमा चाहिँ रेन्ट मात्र होइन कि हुन त हरेक कुरा रेन्ट भयो, त्यो पट पनि रेन्ट भयो,
स्पेस मात्र होइन, स्पेस मात्र होइन, त्यहाँभित्रको फर्निचर, त्यसपछि सफा गर्ने मान्छे, त्यो युटिलिटिज, बिजुली बत्ती हामीले एक्स्ट्रा केही पनि तिर्दैनौँ।
कार्पेट, पेन्टिङ,
सबै कुरा त्यो within that one payment that we make, त्यो लमसम अमाउन्टभित्रै एभ्रिथिङ is covered.
त्यो लमसम अमाउन्टलाई चाहिँ के भन्नुहुन्छ त टेक्निकल वर्ल्डमा?
सो अब त्यो इट्स रेन्टलै हो, रेन्टलै हो, रेन्टल चाहिँ रेन्टलै हो।
रेन्ट। ए ओके।
तर अब त्यसमा कम्पोनेन्ट छ, एउटा सर्भिसको कम्पोनेन्ट छ, एउटा प्योर रेन्टको कम्पोनेन्ट छ। त्यसलाई हामीले अकाउन्टिङ गर्दाखेरि चाहिँ, फाइनेन्सियल रेकर्ड गर्दा चाहिँ त्यसरी नै सेग्रिगेसन गरेर गर्छौँ। तर yeah,
अनि के बिग्रियो भने चाहिँ अब कुनै एउटा सिसा फुट्यो भने चाहिँ
it's the responsibility, it's the vendor's responsibility.
तर फुटाल्नु भएन अब त्यो त अब
अब मान्छेले गरे यसरी हिर्कायो भने, हानेर फुटाएको छ भने त अब we need to pay for it.
Okay
Again, trust based system there, they trust us that अहिलेसम्म त्यस्तो सिचुएसन आएको छैन।
छैन।
अब वेयर एन्ड टियर भएर फर्निचर बिग्रिने, कुर्सीको पाङ्रा गयो, अब त्यो त अब they repair it, they maintain it, होइन? तर अब कोही मान्छेले जानी जानी गरेर एक लात्ता हिर्काएर फुटायो भनेदेखि त of course we need to pay for it and we understand that.
Nice, that's a very interesting model. दाइ, अब मलाई अलिकति I think हामीले क्लाउड फिफ्टीको बारेमा मजाले कुरा गऱ्यौँ होइन, अलिकति अब मोर प्रशान्त दाईको वरिपरि कुरा गर्न मन लाग्यो होइन।
Sure.
एउटा मल्टिपल इन्ट्रेस्ट भएको जस्तो लाग्छ मलाई होइन। अनि I think I was first time भेट्दाखेरि चाहिँ I was surprise कि यो इन्टु कमेडी। अनि त्यसपछि मैले भने we one of the people who executed Comedy Circle भनेर। कमेडी चाहिँ कताबाट आयो? हुन त अघि हजुरले अलिकति टुच्च भन्नु थियो बच्चैदेखि होइन, अनि अहिले चाहिँ के भइरहेको छ?
सोख हो, होइन? मेरो वाइफले चाहिँ के भन्छ, मेरो वाइफले जहिले पनि भन्छ, तिमीलाई सबै कुरा गर्न मन लाग्छ भन्छ क्या। साँच्चीकै पनि हो। मलाई म एउटै कुरामा स्टिक भइरहेँ भनेदेखि म बोर हुन्छु।
बोर हुन्छु।
So I need new challenges every time. अनि one of the things that have interested me always is comedy. पहिलेदेखि त्यो ह्युमर साइड चाहिँ मेरोमा पहिल्यैदेखि अलिकति स्ट्रङ नै हो। त्यसमा पनि स्ट्यान्डअप भन्ने कुरा चाहिँ I discovered it maybe 5-6 years ago, 7 years ago चाहिँ, एन्ड साँच्चीकै इन्ट्रेस्ट हुन थाल्यो। एन्ड then I started, यो के हो त भन्ने कुरा, I started reading through it. अनि त्यो different books and podcast and this lot of content, I consumed a lot of that. अनि त्यति बेला अलरेडी त्यो, एन्ड then मलाई त्यो I was humorous in conversations. Then I understood कि being humorous in conversations versus taking it on a stage and talking to an audience and making them laugh is a completely different thing. So त्यो गर्नलाई त्यो craft and art, science and craft दुवै अफ स्ट्यान्डअप कमेडी। अरू किसिमको I am not lot into skits and यो म त्यति होइन। मलाई चाहिँ त्यो स्ट्यान्डअप भन्ने कुरा चाहिँ it really intrigues me. अनि त्यसमा चाहिँ के कुरा छ त भनेर then I started reading through it, observing भइरहेछ। अनि अहिले चाहिँ के भइरहेछ भने I have started doing, अब त्यो पनि टाइम when time permits, एकदमै रिगरसली चाहिँ लागेको छैन। I started writing jokes about 4 years ago.
Open mics,
आफ्नै जोक्सहरू लेख्नलाई चाहिँ, just thoughts that came into my mind, I would note it down. कहिले काहीँ मन लाग्यो बेला बसेर त्यसलाई इलाबोरेट पनि गर्थेँ, वर्क अन it पनि गर्थेँ। अहिले पनि मेरो फोनमा त्यो नोट्समा there are like hundreds of pages of thoughts that I have, funny that I find funny.
jokes.
अनि त्यसलाई रिफाइन गर्ने, जोक लेख्ने। अब I started learning about structures of jokes and this and that. I think I'm not very good at it, तर I like using my brain to create something. अनि त्यो म फेरि अरू कुनै पनि आर्ट फर्ममा चाहिँ speaking has been my thing, public speaking, getting on stage, त्यो चाहिँ मलाई पहिल्यैदेखि हो। त्यसको एउटा फर्म हो स्ट्यान्डअप कमेडी। अनि त्यो आफूमा जे थियो त्यसलाई नै अलिकति गरौँ त, आफूलाई इच्छा लाग्ने भन्ने कुरा हो। अरू फेरि आर्ट अफ फर्म्समा चाहिँ I'm horrible. I don't sing, not even in the shower, man. म कहिले गीत गाएको मलाई थाहा छैन, होइन? म गीतै गाउँदिनँ। डान्सिङ I मेरो अब मलाई साथीहरूले जिसाउँछन्, तेरो कम्मरभन्दा घुँडा धेरै हल्लिन्छ भन्छ। मेरो नाच्यो भने घुँडा मात्रै हल्लिन्छ, होइन? So any other form of art, so this is one art form that I really interest me.
अनि त्यो त अब आजकल हजुरले I think you have started to take it a bit more seriously by going to open mics होइन?
Yes, त्यो पनि टाइमले पर्मिट गरे बेलामा गइरहेको हुन्छु। I like the way the community is building there. अहिले चाहिँ म I always been about community.
कुनमा जानुहुन्छ? मन्डे जाफनीमा?
Mondays are फनीमा त्यो जुन लाफ एन्ड क्लापले म I went to यतापट्टि यो ब्याकयार्ड ब्रुमा गर्ने त्यो मा पनि गएँ, एक दुई ताल त्यहाँ गएँ। तर मेरो चाहिँ अफिसको ठ्याक्कै बाहिर छ कि मन्डेज are funny चाहिँ ठ्याक्क अफिसको उसमा छ। मन्डे मलाई यसो अफिसबाट काम सकाएर यसो त्यहाँ जानलाई, चिल गर्नलाई रमाइलो लाग्छ।
बिएसएनजिएस
अनि त्यो बेलामा कहिलेकाहीँ स्टेजमा पनि चढ्छु, ओपन माइक्सहरू गरेर हुन्छु। Few few good open mics, some very horrible, I bombed miserably, त्यस्तो पनि भएको छ।
सेट्सहरू।
So but yeah, that's what it is.
अनि के छ, will we ever get to see you performing on stage, ticketed Soma?
That's the idea eventually, तर because there are lot of priorities for me in life, I am fine taking it slow. I'm not rushing it भनौँ न।
अनि यो jokes, are they influenced by यो प्रोफेसनल साइड, यो हुन्छ नि tech side?
त्यो चाहिँ मैले गरेको छैन।
Okay.
त्यो प्रोफेसनल साइड चाहिँ मैले एकदमै सेपरेटै राखेको छु, होइन।
So what kind of jokes do you write?
एकदमै personal.
Okay.
It's mostly around my family, friends, त्यसकै वरिपरि धेरै घुम्छ। Some observational bits, but I found out I'm not very good at observations. तर त्यही हो, लाइफमा जे भएको छ त्यसकै वरिपरि चाहिँ धेरै भइरहेको पाउँछु आफ्नो जोक्सहरू।
अब्जर्भेसन त कोरै हो कि है कमेडीमा चाहिँ, if you can observe things well around you, त्यो चाहिँ I like how comedians take a very boring element a subject, how they can write jokes about a glass maybe, हुन्छ नि अब त्यो अब what can you really think about a glass, होइन, पानी पिउने त हो, तर त्यो अब्जर्भेसन चाहिँ।
हो। या, मेरो चाहिँ I think that is one area I'm working on. मेरो अब्जर्भेसनल बिट्सहरू चाहिँ त्यस्तो धेरै छैन। It's more मेरो लाइफमा के भइरहेछ त्यसकै वरिपरि चाहिँ धेरै भइरहेको हुन्छ। तर अब्जर्भेसनल बिट्सहरू, I like to do story telling. I think I have a little bit, मेरो स्ट्रेन्थ स्टोरी टेलिङ हो, तर how do I convert that into standup भन्ने कुरा चाहिँ स्टिल फिगरिङ आउट। मैले त्यो क्र्याक गरेँ भने चाहिँ I think I will be better जस्तो लाग्छ मलाई। तर स्टोरी टेलिङ चाहिँ म गरिरहेको हुन्छु इन अदर फर्म्स, होइन। तर त्यसलाई ह्युमरसै कसरी बनाउने, अथवा ह्युमरस मात्र बनाएर पनि भएन, स्ट्यान्डअपमा त त्यो laughs at least 20-30 seconds, every 20-30 सेकेन्ड्समा एउटा लाफ त आउनु पऱ्यो नि त। So how do I build that story so that I get those consistent laughs भन्ने कुरा चाहिँ I have still not crack that.
अनि I think नेपालमा एउटा त्यो एउटा ग्याप चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ, जुन which you can feel maybe, त्यो most comedians are very young नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जोक्स चाहिँ I think हामीले हाम्रो जेनेरेसनको लागि मात्रै केटर गर्न सकिरहेको छौँ कि। मतलब चाहिँ someone with 40, 45, 50 इयर्सको एज, जसले चाहिँ लाइफको डिफ्रेन्ट फेज देखेको छ नि त। सो त्योमा चाहिँ I think standup comedy has not yet reach to that demography of people, होइन? अनि I think मान्छे नै छैन।
मान्छे नै छैन, धेरै मान्छे नै छैन त्यस्तो खालको गर्ने। त्यो एज ग्रुपको मान्छे कमेडियन्सहरू नै एकदम कम छ। सबैभन्दा अलिकति अहिले मैले प्रोमिनेन्ट यो यता स्ट्यान्डअपमा देखिरहेको मान्छे, प्रोमिनेन्ट त भन्दिनँ, जे नै आइरहेको मान्छे देखिरहेको भने एउटा उत्सव सापकोटा हो, होइन, सापकोटा हो। अनि त्यसपछि म अब सापकोटा म चाहिँ एकदम we go back quite a long way, होइन।
हजुरको ब्याचमेटै हो नि, होइन?
अनि त्यो देखिरहेको छु। त्योभन्दा धेरै उमेरको मान्छे मैले कोही पनि देखाएको छैन होला हामीभन्दा।
छैन,
अब कि त मेन स्ट्रिम टिभीतिरको अब ट्रेडिसनल कमेडियन्सहरू हुनुहुन्छ धेरैजना, पहिले वर्षौँदेखि गरिराख्नु भएको देखेको छु।
छुट्टै भए
होइन भनेदेखि त्यो स्ट्यान्डअप सिनमै चाहिँ मैले कम मान्छे देखाएको छु।
हो।
अनि
त्यसले गर्दाखेरि मैले देखेको प्रब्लम चाहिँ, त्यसले गर्दाखेरि चाहिँ त्यो मोनिटाइजेसनमा अलिकति बिग के अरे मोर के अरे प्रिमियम एन्ड अफ टिकटिङमा चाहिँ हामी ल्याक भन्छौँ, किन भन्दाखेरि चाहिँ अब
पैसा तिर्न सक्ने मान्छे को हो भन्ने कुरा हो, होइन।
एक्ज्याक्टली, होइन? सो त्यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ।
या, हुनसक्छ, तर त्यसको लागि you need to be good and I'm on that journey भनौँ न।
100%। I wish you all the best.
Yeah, let's see.
Hopefully I कुनै दिन अनुप टिकटेड सो चाहिँ भनेर Someday.
Someday, man, someday.
दाइ, अर्को एउटा कुरा छुन मन लागेको छ, होइन? You're very family man. मलाई एकदमै पहिलेदेखि कुरा हुँदाखेरि पनि भेरी कामकै कन्ट्याक्समा पनि हुन्छ नि, होइन? अब अनि we all lose people, होइन? अनि I think I have lost my mom, होइन? I think you have lost your sorry, mom.
Mom. Yeah.
अनि कस्तो कस्तो हाउ मलाई चाहिँ होइन, पर्सनली चाहिँ मलाई चाहिँ यो कन्भर्सेसनमा चाहिँ losing people, conversation around losing पिपललाई चाहिँ अलिकति नर्मलाइज गर्न मन छ कि। एउटा आफ्नो एउटा के अरे एक्सपिरियन्स सोध्छु है, सुनाउँछु है। एउटा म इन्टरभ्यूमा थिएँ होइन, अनि इन्टरभ्यूमा चाहिँ एउटा इन्टरभ्यूहरूले मलाई के भन्यो भन्दाखेरि चाहिँ, "What you have achieved so far होइन, your parents must be very proud of you, your mom must be very proud of you" भन्नुभयो कि होइन। अनि मैले चाहिँ, "Yeah, she is very proud, maybe she is looking from the heaven" भनेर भन्यो। अनि then त्यहाँ अक्वर्ड साइलेन्स थियो, and then she turn the topic कि अर्कैमा लग्यो कि। किनभने त्यहाँ चाहिँ मेबी अक्वर्ड इन जेनरल हामी नेपालीलाई चाहिँ बितेको मान्छेको बारेमा कुरा गर्नु त अक्वर्ड हुन्छ नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ जो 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 पनि अब साथीभाइ यस्तो कन्भर्सेसनमा जहाँ चाहिँ the other person has also lost people होइन, हुन त everyone has lost somebody, त्यो कन्टेक्समा चाहिँ I try to bring this conversation up होइन। How has things changed for you? I don't know if that, am I making sense?
Yes, यस्तो हो, त्यो जुन बेला when you lose people, त्यसले इमोसनल्ली चाहिँ it's always a difficult thing, specially if they are very close to you होइन। It's not that my mom was the first person that I lost. हजुरबा, हजुरआमा, friends, I've lost all हुन्छ नि मान्छे। अब त्यो अब लगभग 40 वर्ष, 40 वर्ष पुग्ने बेलामा different Different phases of लाइफमा I lost different people होइन।
That's the you lose a lot of people.
तर the closest person to me that I lost was my mom होइन। अनि अब how does that change भन्दाखेरि एउटा त you see life a little bit differently in terms of you take people and things for granted. त्यो नहुन्जेलसम्म त्यो कहिले पनि लाग्दैन क्या, things are temporary, everything is temporary, सबै चिजको कुनै न कुनै दिनमा अन्त्य हुन्छ भन्ने कुरा त्यति दिमागमा आइरहेको हुँदैन। अनि त्यो भइसकेपछि त्यो एउटा चाहिँ आउँदो रहेछ। अनि अब स्लोली आफै पनि त्यो एउटा उमेर हुँदै जाँदाखेरि म पनि आखिर एउटा जान्छु।
जान्छु।
अब it could be अहिले म फर्किँदा फर्किँदै एक्सिडेन्ट हुन पनि सक्छ अथवा I might live longer, but ultimately कुनै न कुनै बेला त एन्ड हुन्छ नि होइन। अनि त्यो रियलाइजेसन चाहिँ अलि अलि स्ट्रङ हुँदो रहेछ एउटा चाहिँ। अब प्लस फ्यामिली, विशेष गरी हाम्रो जस्तो कल्चरमा family is not just emotion नि त, the way that you live नै पनि त्यो कुरासँग रिलेटेड हुन्छ क्या। जस्तो I lived with my parents, then at one point of time कहिले थाहै भएन, my parents started living with me. There's a difference क्या होइन।
Wow.
अब पहिला चाहिँ I was, मलाई कस्तो भने पहिला चाहिँ कुनै पनि कुरा गर्नु पऱ्यो भने बाबुआमाको सपोर्ट सिक गरिँदो रहेछ क्या। अब त्यो जिन्दगीभरि विशेष गरी हाम्रो जस्तो कल्चरमा त बाबुआमाले बच्चा बच्चीलाई जहिले पनि सपोर्ट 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 सपोर्टै गर्ने हो नि त होइन। एउटा पोइन्टमा पुगेपछि चाहिँ त्यो आफूलाई रियलाइजै नहुँदो रहेछ। Now you are the one providing that support to your parents because they are now older, उहाँहरूको आफ्नो लिमिटेसन छ, यताउता छ। My mom, even till the day she passed away, त्यो दिनसम्म पनि she was thinking of how she can support me होइन। अब त्यो बाबुआमाको माया त जहिले पनि रहिरहन्छ, तर स्टिल त्यो कति कुरामा चाहिँ नाउ त्यो टेबल नै टर्न भएर रहेछ क्या, where I was giving a lot of support to them. तर जे भए पनि जसले जसलाई सपोर्ट गऱ्यो भने पनि we stay together and our lives are entangled. हाम्रो लाइफहरू यसरी त्यो सँगै भएको हुन्छ नि त। अनि त्यो मान्छे नहुँदाखेरि चाहिँ now lot of things that you used to do change हुँदो रहेछ। अब गर्नु नपर्ने कुरा गरिरहेछ। जस्तो मेरो ठुलो छोरीको पालोमा my parents were there and me and my wife had a lot easier time raising my older daughter होइन। तर सानो छोरी जन्मिने बेलामा, सानो छोरी 6 महिनाको हुँदाखेरि मेरो मम बित्नु भएको हो। अनि सानो छोरीको पालामा चाहिँ my mom passed away, dad moved out. अब उहाँ गर्नुभयो, हामी सँगै बसिरहेको छैनौँ, although we are very close and my dad still helps us with that. अब जिम्मेवारी त घरमा त हामी जम्मा चारजना भयौँ, दुईजना adults, me and my wife and my two kids होइन, हामी चारजना मात्र छौँ नि त। भनेपछि मैले यति धेरै एडजस्टमेन्ट गर्नु पऱ्यो क्या। अनि त्यो किसिमको एडजस्टमेन्ट गर्नु हुँदा पहिल्यैदेखि भन्नुहुन्थ्यो बेलैमा बच्चा पाइहाल, हामी छौँ, हामीले हुन्जेलसम्म तिमीलाई हुर्काउनु सजिलो हुन्छ भन्नुहुन्थ्यो। त्यो भने के हो भन्ने कुरा त्यो रियलाइजेसनै भएको थिएन। When she passed away then I realize, ए अँ हो रहेछ त, हाम्रो लाइफ त त्यस्तो, हामी यति कम्युनिटी बेस्ड फ्यामिली बेस्ड लाइफ बिताउँदो रहेछौँ नेपालमा चाहिँ। अब बाहिरतिर बेग्लै होला, तर हामी चाहिँ त्यसमा छौँ नि त। त्यो गर्दाखेरि एउटा त त्यो मान्छे गुमाउँदाखेरिको someone very close to you, यसै पनि त्योले आफै नै पनि पीडा दिँदो रहेछ, but the support that we bring to each other, त्यो गुम्दाखेरि झन् त्यो अकुमुलेट हुँदो रहेछ क्या इस्युजहरू चाहिँ। अनि yeah, life is tougher. We are learning how to navigate every day. Me and my wife, we are trying to navigate that. My dad still supports us in हुन्छ नि, कहिले काहीँ जानु पऱ्यो, त्यस्तै पऱ्यो भने ड्याडको ल हेरिदिन्छु है, छोरीहरू त्यहीँ छोडिदिन्छु अनि दिनभरि म ड्याडकोमा छोडिदिन्छु। त्यो छँदैछ, तर still it's not, yeah, त्यो सपोर्ट चाहिँ अलिकति गुमेको जस्तो लाग्छ। Life has become a little bit tougher, I would say.
अनि mostly when losing a parent, when you are a parent, त्यो चाहिँ it's in between के है, you get to understand.
Yeah, त्यही भने त्यही त, त्यो लाइफ कसरी त्यो चेन्ज भइसक्दो रहेछ नि यादै हुँदैन रहेछ। पहिला चाहिँ हुन्छ नि, सबैले आफूलाई सपोर्ट गरेर हुन्थ्यो कि आफू चाहिँ त बढ्न, त अगाडि बढ्न, त you need to grow, त बढ, हामी छौँ नि, हामी थामिदिन्छौँ नि भनेर भनिरहेको हुन्छ। एउटा पोइन्टमा पुगेर कहिले त्यो भन्न त भनिरहेको हुन्छ, तर लिमिटेसनले गर्दा अब अहिले म मेरो ड्याडलाई पनि सपोर्ट गर्नु परिरहेको हुन्छ, यतापट्टि मेरो बच्चाहरूलाई पनि सपोर्ट गरेर हुन्छु। अनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ बढ्दा त्यही नै होला, एडल्टिङ भनेको चाहिँ त्यही नै होला। तर या त्यो लाइफ चाहिँ त्यसरी चेन्ज हुँदो रहेछ क्या।
ममा आएको एउटा रियलाइजेसन चाहिँ होइन, त्यो बेला बेलामा हजुरले कसैलाई "I miss you, I miss you" भनिन्छ नि, अनि I miss you भन्दाखेरि चाहिँ भनिन्छ कि जस्तै अब I love you भने जस्तै I miss you भनिन्छ होइन। अनि म मेरोमा चाहिँ मम लुज भइसकेपछि चाहिँ now I understand "I miss you" भनेको चाहिँ के हो भनेर, because now I understand what does it really mean to miss someone होइन। अनि त्यो चाहिँ ए ओके, त्यो अब कतिपय शब्दहरू चाहिँ पछि त्यसको भ्यालु फिल हुँदो रहेछ होइन। अनि
यहाँको त्यो कहिले मेरो घरमा क्या, त्यो म सबैभन्दा टप फ्लोरमा बस्छु, अनि 2.5 तल्लाको घर भनौँ, तेस्रो तल्लामा म सबैभन्दा टप फ्लोरमा बस्छु। अनि त्यो बिचमा आउँदाखेरि चाहिँ त्यो सिँढीको ठ्याक्क अगाडिको भित्तामा चाहिँ हाम्रो फ्यामिली पिक्चर्सहरू छ क्या होइन।
ए
अनि युजली त अब त्यो खास अब लाइफ भइरहेको हुन्छ, so you don't really think about things. तर कहिलेकाहीँ चाहिँ त्यो सिँढीबाट ठ्याक्क ओर्लिँदाखेरि सबैभन्दा बिचमा चाहिँ ममको सिङ्गल फोटो छ क्या।
ए
अनि त्यो फोटो देखेपछि it hits me. अनि कहिलेकाहीँ चाहिँ म तल पुग्दाखेरि चाहिँ दुई चार आँसु झार्दै पुगिरहेको हुन्छु क्या त्यो। सो that still अब त्यो आउँछ, तर त्यही हो, life moves on, man, life waits for no one. कोही गयो या गयो, अब त्यो आफू त मुभ अन हुँदै नै जानुपर्छ। तर एट टाइम्स या त्यसले त्यो हिट चाहिँ गर्छ। मैले अघि नै फर्स्टमा, I think हामी before we started this conversation, I am not someone who dwells in nostalgia होइन।
Into the past.
त्यो नोस्टाल्जिक हुने त्यस्तो त्यो मेरो नेचरमै छैन। तर still
Is that something you avoid कि you consciously don't try to bring it into like?
होइन, मलाई म त्यति धेरै त्यो सोच्दै सोच्दिनँ क्या। मेरो त्यो दिमागमा आएको, it's not an intentional thing कि म त्यो बारेमा सोच्दिनँ होइन। आयो भने I accepted भनिहालेँ नि मैले।
Okay.
I see my mother's photo, कहिलेकाहीँ त्यो यादहरू, कति कुराहरू, मेमोरिजहरू आउँछ, and I really miss her at that moment and I accept it, I embrace that feeling and that's fine होइन। तर म नेचुरल्ली नै म एकदम धेरै, मलाई पहिला यति बेला के भएको थियो, साथीहरूसँग कहिले काहीँ गयो होइन, अँ तँलाई याद छ यो गरेर हामी यस्तो गरेको थियौँ, केही याद छ, यिनीहरू के को कुरा गरेर थाहै छैन क्या मलाई, यो बिर्सिसकेँ क्या मैले।
ए हो।
सो मेरो चाहिँ त्यसो हो, तर स्टिल त्यो ऊहरू चाहिँ आउँदाखेरि कहिलेकाहीँ चाहिँ या स्टिल हर्ट्स म्यान।
अनि हाम्रो सोसाइटीमा चाहिँ it's not normal to talk about the people have left us है। मलाई चाहिँ अलिकति त्यो चाहिँ अचम्म लाग्छ, मतलब किन टाइपको के। It's मलाई नि के कुन पर्सपेक्टिभ अचम्म लाग्छ भन्दाखेरि भन्छ, if I die tomorrow, day after tomorrow or in a month so, people will feel awkward talking about me. Oh my God हुन्छ नि।
खै अँ हो अलिकति, तर मलाई चाहिँ, म चाहिँ I मलाई चाहिँ एकदम नर्मल लाग्छ त्यस्तो कुराहरू। त्यो कुरा गर्नलाई मलाई चाहिँ त्यस्तो लाग्दैन। तर या I agree कि त्यसले कहिलेकाहीँ अक्वर्ड सिचुएसन्सहरू चाहिँ क्रिएट गरेर हुन्छ कि मान्छेलाई चाहिँ त्यो ठ्याक्कै लाइक you said, त्यो मान्छेले कुरा गर्दाखेरि त्यो फेसै फरक हुने होइन।
हो।
अब त्यो मान्छेले त्यो फिल गरिसकेको छ त्यो यो I want over. अब जस्तो भनौँ न, कसैकोमा त्यो अब त्यो क्रियामा बसिरहेको हुन्छ नि मान्छे होइन, त्यस्तो बेलामा गयो, I find it so awkward भने त्यहाँ के गर्ने, के भन्ने, के बोल्ने, के बोल्नु हुन्छ हुँदैन। किन त्यो पनि के होला भने कुनै ठाउँमा त्यस्तो, अब जस्तो हाम्रोमा के छ, त्यस्तो ठाउँमा गएर नमस्ते गर्नु हुँदैन होइन। अलरेडी त्यसलाई हामीले हो एक्ज्याक्टली त्यो होल सिचुएसन नै त्यो यति अप्ठ्यारो बनाइदिन्छौँ कि हामी यो त यसले त जस्ट लस्ट समवन, हाँस्नु हुँदैन, अब म चाहिँ अब मेरो ममकै किना बस्दाखेरि अब म जिन्दगीमा त्यसरी कहिले रोएको थिइनँ होला when my mom passed away, होइन?
अझै उ गरिदिएछौँ के। नमस्ते गर्न हाँस्नु हुँदैन।
तर अब भोलिपल्टदेखि म किरायमै बस्दाखेरि I was joking with a lot of people क्या, जो जो मेरो वरिपरि थियो, I was joking. अनि तर मान्छे, यो मान्छेले मैले जो गरेँ नि मान्छेले के सोध्छ होला भनेर सोच्नु पर्ने क्या। अब त पीडा त छँदैछ।
छ नि।
How do you lessen it, how do you mitigate it, how do you cope with it भन्ने कुरा पनि त हो नि त। हामी चाहिँ त्यो मान्छेलाई त्यो कोप गर्नै दिँदैनौँ क्या। अब कतिवटा कल्चरमा त हाम्रो कोही गयो भने गरेर रुनै पर्छ, रुनै रोएन भने हेर त्यो त्यत्रो हुँदा पनि रोएन, समथिङ is wrong.
Something is wrong.
होइन?
माया रहेनछ।
माया रहेनछ भन्ने कुराहरू गर्छ नि त। So I don't know, man, म चाहिँ it does not really apply to me. मलाई चाहिँ लससम्म the pain is there, always there.
exactly.
मैले अब मान्छे जन्मी बाँचुन्जेलसम्म कसरी ट्रिट गर्यो becomes more important than what do you do after they die.
अनि यहाँ फेरि के हुन्छ, मान्छे मर्न साथ राम्रो भइदिन्छ नि। ख्याल गर्नु, यो त जोक्स भयो कुनै सेटको।
Exactly. So yeah, I still talk to my dad or my wife about मेरो ममको फ्लजहरूको बारेमा नै कुरा गर्थेँ, होइन?
ओके,
त्यो ममको there are lot of things that she did very well, but there were things that she was not really good at and that I अनि त्यो कुरा कति कुरा त आखिर आमै हो, म पनि बच्चै हो उहाँको, ममा पनि सिपिन भयो होला नि त कतिवटा बिहेभियरहरू चाहिँ।
as a human होइन। हो,
So I try to understand myself through people around me. How do they behave around me, how do I behave around them, कुनै कुरा हामीमा सिमिल्यारिटी छ कि एम त्यो कुरा त्यो लेन्स पनि म चाहिँ I am quite हुन्छ नि, त्यो कुरा चाहिँ म गरिरहेको हुन्छु।
हो। कस्तो इम्पोर्टेन्ट कुरा हो नि यो है, किन भन्दाखेरि चाहिँ we not only learn good things, we also learn bad things from our parents.
absolutely.
अनि I think that's also true for our kids होइन। We end up transferring good and bad things to both. अनि if you can not see your parents yeah people around you, parents नै भनौँ अहिलेको लागि, because they are the ultimate source of ऊ होइन, अब्जेक्टिभली हेर्न नसक्दाखेरि चाहिँ I think we become, अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ एभ्रीबडी हेट्स there प्यारेन्टको फ्यु बेसिक कुराहरू कि होइन, अनि we become what we hate टाइपको के, because we can not objectively see कि okay, what the thing that they have जुन मलाई मन पर्दैन त्यो ममा पनि ट्रान्सफर हुन सकेको हुन्छ नि त।
छ नि। अनि त्यो मिरर चाहिँ कहिले अब आफैले आफूलाई त्यो असेस गर्ने, त्यो रेट्रोस्पेक्ट त्यो हुन्छ नि, आफूलाई त्यो हेर्ने त छँदैछ। सँगै it becomes very important when people around you, the people you really trust, for them to not only bring you support क्या। हामी जहिले पनि कुरा के गर्छौँ भने मेरो वरिपरिको मान्छेले मलाई सपोर्ट गर्नुपर्छ भन्ने हामी सोच्छौँ क्या। That's fine, चाहिन्छ, तर if you really want to grow and if you want to become a better person, त्यो सबैभन्दा ट्रस्टेड मान्छेले चाहिँ they should be able to challenge you. You need to provide them that space where they can challenge you as well. तिमीले यहाँनिर चाहिँ यस्तो गरिरहेछौ है भनेर त्यो मिरर देखाउने मान्छे त चाहियो नि त। अनि I think हामीले त्यो कुरा चाहिँ त्यति धेरै गर्दैनौँ जस्तो लाग्छ क्या मलाई। हामी we don't allow people to be critical of us, we don't allow people to criticize us or say, "Look, this is something that I am seeing." किन हामीले सबै कुरा त देख्दैनौँ नि त। यहाँ दाँतमा अहिले दाल हुनसक्छ मेरो, त्यो दाल मैले देख्दिनँ क्या। You being on the other side of me can see that, मेरो दाँतमा के छ भनेर देख्न सक्छ। अनि त्यो हामी युजली त्यस्तै हुन्छ नि मान्छे। अब इमेजिन, स्कुलमा टिचर एउटा थियो, जिपर नलाइकन आएको टिचर। त्यो पढ्दाखेरि स्कुलमा त्यो जिपर नलाइकन आउने टिचर कोही न कोही त थियो होला, थियो होला।
हुन्छ।
तर त्यो टिचरलाई कसैले नै भन्दैन क्या, तेरो जिपर खुल्ला छ भनेर। त्यो टिचरलाई भन्दै भन्दैन क्या।
पुरा हाँसो खुसु खुसु।
अब खुसखुस गर्छ, होल क्लासभरि त्यो अक्वर्ड भइसक्यो, सबजना हाँसिरहेको छ। त्यो टिचरले समथिङ is रङ भन्ने थाहा पाइछ, बट what is रङ भन्ने कुरा उसले थाहा पाउँदैन। I think त्यो मिरर देखाउन सक्ने मान्छे, जसले चाहिँ तिमीलाई च्यालेन्ज गर्छ, तिमीलाई भनिदिन्छ, त्यो मान्छे चाहिँ एकदमै इम्पोर्टेन्ट छ मान्छेको लाइफमा if they want to grow, and I think we don't do that very well.
We take it personally होइन, हामी अफेन्ड भइदिन्छौँ कहिले।
मलाई नराम्रो भन्यो भने अब उसको इन्टेन्सन मलाई राम्ररी नै, तर यो गऱ्यो भने चाहिँ यसलाई राम्रो हुन्छ भनेर भनेर हुनसक्छ नि त। हामी चाहिँ के सोच्छौँ भने क्रिटिसाइज गर्यो कि यसले चाहिँ मलाई तल पार्यो, हेप्यो भन्ने शब्द, यो हेप्यो भन्ने शब्द एकदम हाम्रोमा एकदम उ छ क्या। हामी कल्चरले नै, हामी नेपालीहरू चाहिँ कल्चर एकअर्कालाई त्यो च्यालेन्ज प्रोभाइड गर्ने नै छैन क्या। अनि त्यो च्यालेन्ज र सपोर्ट सँगै भएन भनेदेखि त लपसाइडेड हुन्छ कि। अब बच्चाहरूलाई पनि त्यही त हो नि, बच्चा हुर्काउने बेलामा पनि you support, you become very protective around them, होइन? अनि एउटा टाइममा अनि त्यही भएर त्यो ओभर प्रोटेक्टिभ भइसकेपछि के हुन्छ नि, you don't trust them क्या। You don't trust that they will make the right decision. बाबुआमाले लुगा लाउनलाई बच्चाले म यो लाउँछु भनेर आउँछ, किन लाउनु पऱ्यो तँलाई, यो लगा, अहिले यही लगा भनेर फोर्स गरेर आउँछ। Let them choose न, show that trust to them.
So the give them that freedom. हामी एकअर्कालाई त्यो गर्दैनौँ क्या। सपोर्ट भनेको त्यो पनि होला, च्यालेन्ज त हामी दिँदै दिँदैनौँ मान्छेलाई, च्यालेन्ज त गर्दै गर्दैनौँ।
As a parent of two kids, हजुरले केही छ यस्तो कन्सियसली कुरा इम्प्लिमेन्ट गरेको ड्युरिङ प्यारेन्टिङ कि ए अब म नयाँ जेनेरेसनले चाहिँ यसरी गर्नुपर्छ भनेर त्यस्तो केही कन्सियस केही कुराहरू छ?
एउटा कुरा त के भने यो प्यारेन्टिङ भन्ने कुरा कहिले पनि पर्फेक्ट हुँदैन रहेछ। मैले बुझेको कुरा चाहिँ के भने you will always mess up one way or the other.
अँ।
The best thing you can do is try your best, होइन? आफूले बुझे अनुसारको। फेरि यही चिज गऱ्यो भने चाहिँ बच्चालाई राम्रो हुन्छ भन्ने पनि हुँदैन रहेछ क्या। म हेर्छु, मलाई पहिला त्यस्तो लाग्थ्यो कि अब बच्चाको नेचरले, म पहिला मेरो ठुलो छोरी चाहिँ यति यस्तो ज्ञानी छ क्या, यस्तो ज्ञानी छ, उसलाई मैले रेस्पोन्सिबिलिटी पनि ल तिमी यो कुरा चाहिँ तिम्रो जिम्मेवारी हो है भन्यो भने उसले धेरै जसो कुरा उसको उमेर अनुसारको उसले त्यो जिम्मेवारी पनि अज्युम गर्छ, ज्ञानी छ सबै कुरा। अनि मैले त्यो देखेर चाहिँ ए बच्चा, अरू मान्छेले भन्थ्यो कि मेरो बच्चाले त दुःख दिन्छ यो गर्छ, मलाई लाग्थ्यो क्या तिमीलाई बच्चा हुर्काउनै आउँदैन भने जस्तो लाग्थ्यो कि मनमा भन्न त भन्दैन थिएँ, मलाई त्यस्तो लाग्थ्यो। अनि मेरो कान्छो छोरी जन्मियो क्या, अनि मेरो त्यो पुरा अजम्सन नै स्ट्याटर गरिदियो क्या उसले।
अँ, अँ।
आफ्नो नेचर हुँदो रहेछ, अनि त्यो नेचर अनुसारको उनीहरूलाई कसरी ट्रिट गर्ने भन्ने कुरा डिफ्रेन्ट गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ as in any leadership role, as a parent you are a leader, होइन? And you are allowing that space to your child to grow, but at the same time because they are learning, त्यो सिकाउनलाई सर्टेन कुराहरू त बाउन्ड्रिज त कोर्नै पर्छ होला। कहाँनिर कसको लागि कहाँनिर बाउन्ड्री कोर्ने भन्ने कुरा पनि फेरि त्यो कस्टमाइज गर्नु पर्दो रहेछ क्या। सो त्यो कुरा चाहिँ या दुईवटा बच्चा भएपछि त थाहा भएको कुरा हो क्या, त्यो एउटै स्टाइलले चाहिँ काम गर्दैन रहेछ भन्ने कुरा। तर yeah as I said, parenting is never perfect, there is no perfect parenting. Some way you might be doing something really good, at the same time you might be messing up your child in some other way.
Do you apologize to your child when you mess up?
A absolutely man, मेरो त त्यो त I say sorry a lot to my children. त्यही मान्छे हो नि म, होइन? अब मिस्टेक त भइहाल्छ नि, कहिलेकाहीँ I snap, कहिलेकाहीँ गरेर हुन्छ, अनि I say sorry, I should not have done that. I have that conversation with my kids.
Nice. How old are they? एउटा कति भन्नु? एउटा 7 वर्ष, 7 र 3, टु डिफ्रेन्ट।
7 र 3।
अनि यो हजुरलाई यो सेकेन्ड चाइल्डमा चाहिँ फिल भएको होइन, किन भन्दा फर्स्ट चाइल्ड चाहिँ प्यारेन्टको कुरामा, फ्यामिलीको कुरामा चाहिँ
ए सानो छोरीले धेरै कुरा सिकाएको छ यार मलाई त्यो, किनभने ठ्याक्क लाइफको फेज पनि त्यही अनुसार भयो, ठ्याक्क मम पनि बित्नुभयो, होइन? परिवार हामी मात्रै पनि भयौँ, कहिले त्यसरी बसेको थिएन, मी एन्ड my wife मात्रै विथ our kids, त्यो पनि भयो। अनि बच्चा पनि फेरि ठुलो बच्चा अर्कै किसिमको थियो, सानो बच्चा अर्कै किसिमको निस्क्यो, होइन? अनि अब
अर्कै एउटै किसिमको त हुँदै हुँदैन होला नि।
हुँदै हुँदैन, मान्छे मान्छे फरक हुन्छ। अब त्यो थाहा हुँदा हुँदै पनि सोचिँदो चाहिँ के रहेछ भने बच्चाहरू त सबै उस्तै हुन्छ भन्ने सोचिँदो रहेछ क्या, होइन? तर they are so different के, यति डिफ्रेन्ट छ उनीहरू दुईजनाको नेचर, अनि त्यो त्यसले धेरै कुरा सिकाउँदै लिएर गएको छ।
Great, great. हामी अलमोस्ट पडकास्टको एन्डतिर आएको छौँ, होइन नि? This one question I try to fit in almost every conversation as an opinion म सोध्छु, how do you C जुन अहिले म्यासिभ बाहिर गइरहेको छ नि त, होइन? किनभने हाम्रो यो क्वेसन चाहिँ किन पनि रेलिभेन्ट हुन्छ भन्दाखेरि we have a majority of our audience are super young, होइन? एउटा चाहिँ majority is 25 to 34, जुन पोइन्ट अफ टाइममा चाहिँ now they actually looking के गरौँ, किन भन्दा ब्याचलर पास भइसकेको हुन्छ, बाहिर जाऊँ, नेपाल बसौँ, कम्पनी सुरु गरौँ, बिजनेस गरौँ, के गरौँ, होइन? अर्को चाहिँ त्यसपछिको सेकेन्ड भनेको चाहिँ 18देखि 24 कि अब कहाँ पढौँ, होइन? प्लस टूलाई के चुज गरौँ भन्ने छ। So how do you as somebody who has 40 years old, two kids, a very significant position in a very के भन्छ progressive company in Nepal, how do you see your trend? How do you, हजुरको प्योर हजुरको पर्सनल ओपिनियन?
अब individual choice I have nothing to say, होइन? तर एज अ मैले चाहिँ I'm looking at it from a little bit of a macro भ्यूबाट म हेर्दैछु। मैले देखेको मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छे बाहिर जानु, नेपालबाट मुभ आउट हुनु, बाहिर जानु भनौँ न, अर यो हाम्रो कल्चरमै त्यो ह्युमन हिस्ट्रीमै भइरहेको कुरा हो। People always move, we are nomadic in nature. एउटै ठाउँमा बसिराख्ने त कमै मान्छे छ होला। We are very हजुर
अन्त रुख भइदियो हुन्थ्यो नि त, होइन? रुख भइदियो हुन्थ्यो नि त एउटै ठाउँमा बसेर।
रुख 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 एकै ठाउँमा बस्नलाई त रुख हुनुपर्छ, मान्छे त मुभ गर्छ नै। त्यस्तो नभइदिए भए आज मानव सभ्यता यहाँसम्म पुग्दै पुग्दैन थियो होला, सिक्दै सिक्दैन थियो होला। मुभ गर्दै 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 नयाँ कुरा, नयाँ कल्चर, नयाँ संस्कृति, असिमिलेसन, यहाँ सबै कुरा भयो। त्यही भएर मुभ गर्ने कुरा छ मलाई I have absolutely no issue with people moving abroad. Now looking at it from a little bit of a macro view, country लेभलबाट मैले नेपाल भन्ने कन्सेप्ट सोच्दाखेरि चाहिँ हामीलाई नेपालबाटै सोच्दाखेरि पनि मान्छे बाहिर जानु जरुरी छ। किन मैले किन भने हामीसँग अबको संसारमा सर्भाइभ गर्न अथवा थ्राइभ गर्नलाई सर्टेन कम्पिटेन्सिज, स्किल्स, माइन्डसेट चाहिन्छ, जुन हामीमा अलरेडी छ जस्तो लाग्दैन हाम्रो, होइन? त्यो माइन्डसेट डेभलप गर्नलाई हामीले सिक्नु जरुरी छ। सिक्नलाई कि त सिकाउन सक्ने मान्छेलाई नेपाल लिएर आऊ, टन्न मान्छेलाई लिएर आऊ, जसरी जसरी चाइनाले गर्यो, इन्डियाले गर्यो, अर मान्छेलाई जहाँ छ, जहाँ सोर्स छ त्यहाँ पठाऊ, त्यहाँबाट सिक्नुपर्छ।
जहाँ छ त्यहाँ पठाऊ।
प्रब्लम चाहिँ हाम्रोमा अहिले के भइरहेछ भने गएको मान्छे फर्केर आइरहेको छैन। जानु is not a problem, I think जानु is fine, that's good भन्छु क्या म। खालि त्यो फर्केर आउने इन्भाइरोमेन्ट चाहिँ हामीले कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ as a society, as a country, as a nation we need to sort out, and I think no one is looking at that, and that is the unfortunate thing. फर्काउनलाई चाहिँ के गर्नुपर्छ?
I think we are only looking from a narrow कि त गएको राम्रो, गएको नराम्रो भन्ने त्यो कन्भर्सेसनमा मात्र छौँ। तर हजुरले भने जस्तै हाम्रो कन्भर्सेसन के हुँदैन भन्दाखेरि कसरी फर्काउने त?
यहाँ गएको मान्छे, किनभने उसले त्यहाँ गएर त धेरै कुरा सिकेको छ नि त, देखेको छ नि।
सिक्यो नि त केही न केही।
मैले कतिजना पुरा युएस यो त्यो वेस्ट पनि होइन, त्यहीँ उसमा गएर गल्फ कन्ट्रीमा गएर पनि उसले कति कुरा सिकेर आएको छ। उसले लाइफ त सिकेर आएको छ नि त। त्यहाँ उसले नेपालमा बसेर बाबुआमाको काखमा बसेर सिक्ने भन्दा त्यहाँ गएर पुरा मेहनत गरेर उसले लाइफको बारेमा त केही न केही त सिकेर आएको छ नि त। त्यो कुरा पनि युज गर्न सक्थ्यो होला।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ सिक्नको लागि बाहिरै जानुपर्छ भन्ने ऊ हो त बाहिर यहाँ बसेर त सिकिन्न, बाहिरै जा भाइ टाइपको।
पर्दैन पर्दैन पर्दैन, बाहिर जानै पर्छ भन्ने जरुरी होइन। तर यहाँ राख्ने भने हाम्रो पहिलादेखिकै ऊ के हो नि, गुरु त कोही न कोही थाप्नु पऱ्यो नि त। सिकाउने मान्छे को त
त्यसो भए नेपालमा सिकाउने मान्छे नै छैन भने हजुरले।
कम छ। जुन लेभलमा हामी पुग्नुपर्छ, जुन लेभलमा हामी अब भनेको अहिले संसार जुन पेसमा गइरहेछ त्यो पेस पक्रिनलाई त हामी as a nation we are fallen behind man, we are a lot behind. त्यो पेसमा पक्रिनलाई कोही न कोहीले त्यसलाई त्यो लर्निङलाई एक्सेलरेट गर्न कि त कोही मान्छे यहाँ चाहिन्छ कि त हाम्रो मान्छे सिक्नु जानुपर्छ।
तर फेरि हामी अहिले भन्छौँ नि, जस्तै फर इक्जाम्पल अब चाहिँ इन्फर्मेसनको चाहिँ के अरे स्क्यारसिटी सक्यो है, अब चाहिँ नलेज हो, अब the world of knowledge हो। इन्फर्मेसन सिक्नको लागि चाहिँ इन्फर्मेसनलाई नै नलेजमा कन्भर्ट गर्नु त हो नि होइन। सो इन्फर्मेसनको त अब केही पनि स्क्यारसिटी छैन भनेपछि चाहिँ ग्लोबल भिलेज भन्छौँ होइन। अब इन्टरनेटको कन्टेक्समा जुम, के अरे गुगल मिटले everything has change. So again reframing the question, don't you think technically technologically wise we have enough for people to learn from here नै?
Being close to technology, what I have realized is yes, it helps, but it cannot replace त्यो human to human interaction and the learning you get from working with someone, being with someone, seeing that experience. हामीले युट्युबमा जतिसुकै क्रिकेट खेलेको हेरेर त्यो सर्ट चाहिँ यस्तो हुनुपर्छ भने पनि हाम्रो नेपाली प्लेयर्सहरूले त्यो ग्याप त भेट्दैन क्या।
कोचै चाहिन्छ, कोचेस
त्यो ग्यापमा कसरी हान्ने, त्यो टेक्निकल कसरी गर्ने, त्यसको लागि कोच त चाहियो नि त। त्यो सिकाउनलाई इन पर्सन दिएर तेरो हात चाहिँ यस्तो पार है भाइ, तैँले यस्तो गरिरहेछस् भन्ने मान्छे त देखेर, अगाडि नै देखेर भन्ने मान्छे चाहियो क्या।
चाहियो।
त्यसको लागि हामी जहिले पनि कुरा गर्छौँ, हाम्रो national team, just an example, हाम्रो नेसनल टिमले, क्रिकेट टिमले अथवा फुटबल टिमले राम्रो किन खेलिरहेको छैन भने किन उनीहरूसँग एक्सपिरियन्स छैन, एक्सपोजर छैन, त्यो लेभलमै खेल्दै खेल्दैन भनेर भनिरहेको हुन्छौँ। It applies to everything, प्रत्येक चिजमा त्यो कुरा अप्लाई हुन्छ। बिजनेसमा, इन्डस्ट्रियलाइजेसनमा, टेक्नोलोजी लर्निङमा, सबै कुरामा when you work with people who have already done it, गरिसकेको मान्छे जसले who has already been through that journey, त्यो मान्छेसँग काम गर्नु पऱ्यो नि त।
Done it.
त्यो मान्छेसँग सङ्गत हुनु पऱ्यो क्या, त्यो कल्चर। किनभने त्यो मान्छेको mindset, it's not only about what they did, it's about understanding why did it, and that can not come by reading things, by consuming information गरेर मात्र हुँदैन क्या। It also comes in the form of interaction. त्यो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ल अब I am gonna learn एउटा कुरा यो कन्भर्सेसनबाट कि next time I will try my best to initiate this एउटा क्वेसन कि how can we bring people back, कसरी लिएर आउन सकिन्छ। I think त्यो चाहिँ I think major part of a puzzle हुनसक्छ है यो
And there are thousands of Nepalese who want to come back.
100%।
नेपालीहरू जसलाई नेपालमा फर्किन मन छ, तर that's a big, there are lot of things at stake. अनि त्यो स्टेकमा भएको कुराहरूलाई हामीले जबसम्म सल्भ गर्न सक्दैनौँ, will not be able to bring people back. त्यो स्टेकहरूलाई सल्भ कसरी गर्ने भन्ने चाहिँ मेबी could be त्यो मान्छेको त्यो के छ त, what are you losing out by coming from there, यहाँ चाहिँ what do त्यो बेसिक्स पुर्याउनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्ने might be a good topic for you to talk to someone else, because I don't have any ideas about that, man.
What are gaining? यो हजुरको जेनेरेसनमा त थाहा छैन होइन, मेरो जेनेरेसनमा I think धेरै फरक त छैन हाम्रो जेनेरेसन, तर मेरो साइडमा चाहिँ मेरो साथीहरू almost 80-90% of my friends that I graduated with are not in Nepal के। हजुरको केसमा के छ?
त्यस्तै त्यस्तै छ, त्यस्तै छ।
सिमिलर नै हो? त्यही त, I think अनि I think now is the good time to initiate the conversation, how do we bring people back.
Yeah.
Great, amazing conversation दाइ, मजा आयो। So many other conversation to other things to talk about. This is the first podcast with you. I figure out more other reasons to have you back again फ्युचरमा।
Absolutely, I'd love to be back, man.
अनि मजा आयो। अनि I think for our audience, तपाईँहरूलाई मजा आयो। यहाँसम्म सुनिसक्नु भएको छ भने चाहिँ
यहाँसम्म कोही टिकेर रिटेन गर्न सके भए चाहिँ we are really sticky conversation, त्यो कन्भर्सेसन गर्न चाहिँ हामी खत्रै रहेछौँ भन्ने कुरा बुझ्छु म।
एकदम होइन, ठिक छ। मान्छेले कति भन्छ मलाई फुल सुन्छु भनेर होइन, अनि तर कम फुल सुन्ने कम हुन्छन्। तर yeah, anyway, thank you so much, मजा आयो कन्भर्सेसन गर्दा। Thank you so much for the time. For everybody is watching, हुन त पडकास्टको अगाडि just two people sitting in front of a mic and talking, but then the amazing people behind the camera, behind the computer screen, making sure कि light is good, audio is good, color राम्रो आएको छ भनेर होइन। So thanks to the team. I also like to talk about एउटा सानो, Viewfinders has started its service, podcast as service, YouTube as service. So if you want to start your own podcast, you want to activate your social media handles with content like this, we are one of the largest podcast producers in the country. तल form छ, please fill up the form, reach out, and maybe we can help you to scale whatever you are doing with the power of content. त्यति भन्दै we'll be back again with another amazing conversation. Till then, you guys take care. Bye-bye.
Bye.